पोर्चुगल चाहिँ म कोलिनो ल्याटिनो एलडिएको सञ्चालक।
नमस्कार, म नारायण रिजाल, मेरो घर चितवन। अहिले हाल पोर्चुगलमा 5.5 वर्षदेखि जम्मा बसिरहेको छु। कोलिनो ल्याटिनो सञ्चालक।
नमस्कार, मेरो नाम गणेश बानिया, घर चाहिँ म्याग्दी। अहिले म साउथ केनिया बस्छु। पोर्चुगल आएको 6 वर्ष भयो।
धन्यवाद। केही छ भने राख्नुभयो भने हुन्छ, नाम मात्रै नभनिकन।
नमस्कार, म एम सुवेदी, म यहीँ साउथ केनिया बस्छु र म यहाँ पोर्चुगल आएको 1 वर्ष भयो। र मेरो चाहिँ हजुरहरूलाई एउटा कुरा राख्न मन लागेको छ। म 2 दिन अगाडि म चाहिँ तपाईँको लिस्बन गएको थिएँ। एउटा भाइ चाहिँ तपाईँको लिगल इन्ट्री नभएर उसको साथमा कोही मान्छे पनि छैन होइन। अब ऊ यस्तो हतारिएको थियो कि हताश मनस्थितिमा थियो। र अहिले नयाँ नियमअनुसार के छ त भन्दा लिगल इन्ट्रीको रिक्वायरमेन्ट एकदमै आवश्यकता छ होइन। र ऊ भाइले के गर्यो भने कोही मान्छे नै छैन, त्यहाँ नजिकै धनु शेर्पाको चाहिँ पसल थियो, उहाँले अलिकति म पोर्तुगिज त्यति राम्रो बोल्दिनँ, अनि उहाँलाई चाहिँ मैले भनिदिनु पर्ला भन्ने सोचेको थिएँ। उहाँ चाहिँ कारणवश चाहिँ तपाईँको कार्य व्यस्तताको कारणले उहाँ हुनुहुँदो रहेछ। त्यसपछि मैले के गरेँ त मैले चिने जानेको एउटा समीर साइबरलाई मैले चिनेको थिएँ। मैले उसलाई फोन गरेँ, ऊ भाइलाई। ऊ भाइले के गर्यो, उसले के भन्यो भने हामीले यस्तो काम गर्दैनौँ, तपाईँले ऊ भाइलाई चाहिँ वकिल कहाँ पठाइदिनु होला। अनि मैले त्यो वकिलको जुन नेपाली राजन खरेल यिनीहरू बस्छन् उनीहरू कहाँ पठाइदिएँ मैले। ऊ यति खुसी भयो होइन। त्यसैले मैले के देखेँ त भन्दाखेरि यो जुन प्रोग्राम छ नि यसको लागि म त एप्रिसिएट गर्छु हजुरहरूलाई। तर यहाँ के छ भने हामी धेरै साथीहरू छौँ होइन, हामी सबै पढेरै आएका छौँ, मदिरापान गर्न हुँदैन, धुम्रपान गर्नु हुँदैन, सबैलाई थाहा छ। तर थाहा हुँदाहुँदै पनि यहाँ त्यो भइराखेको छ। योभन्दा पनि मैले राम्रो के देखेँ भने लगभग 90% नेपालीहरू चाहिँ लिस्बन झर्छन्। र तपाईँहरूले कनाइ नजिकै एउटा नारायण पोर्चुगलले एउटा सानो अफिस राखोस् र उनीहरूलाई यो बारेमा चाहिँ एउटा चाहिँ अवेरनेस प्रोग्राम त्यहीँ दिन सक्यो भने यसरी दगुरिरहनुपर्ने आवश्यकता हुन्थेन कि भन्ने मेरो जिज्ञासा।
नमस्कार सबैजनालाई, मेरो नाम राम पौडेल, स्थायी ठेगाना नवलपरासी, म अहिले साउथ कोरियामा बस्छु। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम यामलाल पौडेल, म पोर्तुगल आएको 20 महिना भयो। म अहिले साउथ दुनियाँमा बस्छु, काम चाहिँ जियोदेरीमा।
नमस्कार, मेरो नाम विपिन खरेल, साउथ कोरिया बस्छु।
नमस्कार, मेरो नाम रविन कुमार, घर सिमरपाडा नेपाल, हाल म सानो बस्छु। धन्यवाद।
नमस्कार, मेरो नाम इन्द्र बरुवा, म्याग्दी,
नमस्कार, मेरो नाम जीवन म्याग्दी, पोर्चुगल आएको 1.5 वर्ष।
केही कुरा छ भने राख्नुहोस् है।
नमस्कार, म मणिरत्न पौडेल, पोर्चुगल आएको झन्डै 7 वर्ष भयो। हाल म साउदी अक्सिजन ड्राइभरको सञ्चालक पनि भनौँ।
नमस्कार, मेरो नाम मुकेश सापकोटा, मेरो हाल घर चितवन साधना र सर मेरो के कुरा छ भने हाम्रो चाहिँ यहाँ नेपालबाट आउनुहुने दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले हरेक कुरा यो सोसल होइन यताउता गर्दा हाम्रो यो नेपाली दाजुभाइहरूले नै दलाल गरेर धेरै धेरै पैसा लिने होइन, अनि त पनि पैसा लिएर पनि काम पनि नगरिदिने, अनि यस्तो धेरै विकृतिहरू भइरहेको छ होइन। यसमा के कसो होला होइन, हजुरहरूले राखिदिनु पर्यो।
अध्यक्षज्यूको केही छ कि यसमा?
नमस्ते, मेरो नाम कमल सिंह ढोका, मेरो घर चाहिँ रोल्पा हो। म 1.5 वर्षदेखि बसिरहेको छु।
नमस्कार, मेरो नाम सुशील आचार्य, घर मैतली बर्दिवास, हाल मन्त्रालय।
नमस्कार, मेरो नाम सन्तोष सुनार, म स्याङ्जाबाट यहाँ 1 सालदेखि बस्दै आएको।
नमस्कार, मेरो नाम दिनेश थापा, घर पोखरा, म अहिले बाहिर सिलगढीमा कार्यरत छु।
केही कुरा छ भने भन्नुहोस् है।
नमस्कार, मेरो नाम दीपक बानिया, धौलागिरी अञ्चल, मेघी जिल्ला। हाल म पोर्चुगल आएको 1 वर्ष जति भयो। अहिले मारवेला फार्ममा कार्यरत।
सबैलाई नमस्कार, म पर्जु रेग्मी, घर बागलुङ, हाल पोर्चुगल आएको 5.5 वर्ष भयो।
नमस्ते, इन्द्र प्रसाद रोकती, म्याग्दी, हाल।
हाल चाहिँ मालबजारमा प्लानेटमा कार्यरत।
नमस्कार, मेरो नाम पूर्णबहादुर खत्री, नवलपरासी गैँडाकोट 11 पर्छ। र अब समस्या समस्या छ सर होइन, साँच्चै भन्ने हो भने होइन, 20-21 महिनादेखि ट्याक्स हालिरहेको छ हामीले। मसँग सबै थोक डकुमेन्टहरू छ होइन, दुईवटा वकिल फेरिसकेँ, इमिग्रेन्टमा पनि मैले सदस्यता लिइसकेँ सर। अब डेट आउने हो होइन, कहिले के हुने हो त्यो पनि थाहा छैन होइन। कहीँबाट त्यस्तो खालको सहयोग पनि अब पाइएको छैन, खोज्दै पनि नगएर पनि होला, अब दिन सहयोग गर्न सक्ने स्थिति छ कि छैन, त्यस्ता कुराहरू पनि।
नमस्कार, मेरो नाम दिनेश सापकोटा, घर चाहिँ नवलपरासी, हाल मालबहादुर।
परिचय हो।
नमस्ते, म गणेश दत्त शर्मा, पुरानो बागलुङ म्याग्दी, हाल काठमाडौँ, केही समयदेखि पोर्चुगल।
अब नमस्ते, म नारायण सुवेदी, पोर्चुगलमा 10-11 वर्षदेखि, नेपालमा चाहिँ पर्वत पान र अहिले यसो नआए पनि अब नेपालमा पोर्चुगलको उपाध्यक्ष र यहाँ चाहिँ साथीहरू सबैलाई थाहा छ, प्लान्ट रिसोर्सको सञ्चालकको रूपमा कार्यरत।
नमस्कार, म गोविन्द पौडेल, मेरो घर कास्की पोखरा। म विगत 7 वर्षदेखि पोर्चुगलमा बस्छु। म प्रवासी नेपाली मञ्च पोर्चुगलको अध्यक्ष, एनआरएनको भक्तपुरको उपाध्यक्ष, अहिले एनआरएन पोर्चुगलको सल्लाहकार, एउटा रेस्टुरेन्ट व्यवसाय गर्छु पोर्चुगलमा। धन्यवाद।
नमस्कार, म भीम केसी कमल, म मेरो घर बागलुङ नेपालमा, पोर्चुगलमा विगत 8 वर्षदेखि बसिरहेको छु र म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको वर्तमान अध्यक्ष र तपाईँहरूसँग अहिले यो अन्तर्क्रियामा छलफल गर्न भनेर आएको छु।
नमस्कार, म तिलक गैरी, विगत लगभग 10 वर्षदेखि पोर्चुगलमा बस्दै आइरहेको छु र म एनआरएनको सल्लाहकार र प्लानेट रेस्टुरेन्टको सञ्चालक।
नमस्ते, म नारायण भुर्तेल, मेरो घर रूपन्देही देवदह, रूपन्देही देवदह, हाल म पोर्चुगल मालबादोमा बस्छु, आएको 3.5 वर्ष भयो।
सबैजना नमस्कार, मेरो नाम सूर्य तिवारी, घर खैरेन्टार तनहुँ, नेपालमा चाहिँ। पोर्चुगल आएको लगभग 4 वर्ष हुन लाग्यो। बसाइ चाहिँ यहाँ स्टेफानीमा छु। म आफ्नै एउटा सानोतिनो व्यवसाय गर्छु। हस्, धन्यवाद।
धन्यवाद साथीहरूलाई परिचयको लागि। धेरै कुराहरू उठ्ला जस्तो लागेको थियो, अझै उठेन, सायद हामी नखुलिसकेको पनि हुनसक्छ, किन केही एकैछिनपछि उठ्ला। र हामी त्यही विषयमा प्रवेश गराउँदैछौँ अहिले। हुन त यो कार्यक्रमलाई हामीले विभिन्न ठाउँमा लैजाने हिसाबले यसलाई जनचेतना अभिवृद्धिको हिसाबले कुनै एउटा धुम्रपान मद्यपानका कुरालाई मात्रै फोकस गर्न खोजिएको छैन। वास्तवमा यसमा यसलाई एउटा प्याकेजकै रूपमा लान खोजेका छौँ र यो अहिलेको यो सुरुवात मात्रै हो। हामी त्यति तयारीमा पनि छैनौँ, किनकि तपाईँहरूका कस्ता कुराहरू तपाईँहरूले चाहनुहुन्छ भन्ने बारेको हिसाबले सर्वेक्षण जस्तो पनि हो अहिलेलाई चाहिँ। त्यसैले तपाईँहरू खुलेर कुरा गर्नुहोस्, कुनै किसिम तपाईँहरू कुनै सङ्कोच मान्नुपर्ने कुरा छैन, किनकि अहिले हामी देखिरहेका छौँ विभिन्न मिडियाहरूमा, विभिन्न सामाजिक सञ्जालमा अब कृषिका कामदारको क्षेत्रमा भएका कुराहरू धेरै उठिरहेका छन्। तपाईँहरू सबैलाई थाहा छ, सबैले हेर्नुहुन्छ होइन? र वास्तविकता के हो त? र फेरि त्यसलाई हामीले त्यसलाई बल्झाउने भन्दा त्यसलाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ? किनकि तपाईँ एनआरएन भनेको, कन्सुलेट भनेको, यहाँको सामुदायिक सङ्घ संस्थाहरू भनेका चाहिँ तपाईँहरूको र तपाईँहरूको बिचमा रहेर तपाईँहरूको समस्यालाई समाधान गर्ने एउटा सामाजिक भातृत्व सिर्जना गर्नको लागि स्थापना भएका सङ्घ संस्थाहरू हुन्। त्यसैले त्यसमा चाहिँ तपाईँहरू खुलेर बोल्नुहोस्। बरु यहाँ चाहिँ विभिन्न खालका विकृति कस्ता देखियो भने बिना नाममा एउटालाई लान्छना लगाउने खालका, एउटा सामाजिक नेपाली समुदायलाई नै कलुषित पार्ने खालका जुन देखिन्छ त्यो नगरौँ। बरु हामी समस्या छन् भने छलफल गरौँ, यी समस्यालाई कसरी समाधान गर्न सकिन्छ जाउँ भन्ने हिसाबले यो सुरुवात मात्रै गरिएको हो। यसमा धेरै अपेक्षा नगरिकन हामी बिस्तारै यसलाई अगाडि बढाउँदै लैजान्छौँ। अहिलेलाई मैले केही साथीहरूलाई थोरै अहिले तपाईँलाई बोलेर तपाईँहरूको क्वेसनका एन्सरहरू पछाडि हामी दिनेछौँ। फेरि अहिले केही साथीहरूलाई विषय प्रवेश गराउनको लागि मात्रै मैले यहाँ आग्रह गर्न चाहन्छु। र आजकोमा छ र हाम्रो गोविन्दजीलाई अहिले थोरै विषय प्रवेश चाहिँ कामदारहरूको अधिकार र कर्तव्य, विशेष गरी सबै कामदारहरूलाई समेटेर र व्यक्ति तथा सामूहिक सरसफाइको विषयमा केही विषय प्रवेश मात्रै गराइदिन म अनुरोध गर्छु।
यो अभियानका संयोजकज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय एनआरएन पोर्चुगलका अध्यक्ष हजुर, उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरू र उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरू आफैमा युरोप आउनु भएको छ, तपाईँहरू आफै एउटा फड्को मारेर आउनु भएको छ, तपाईँहरू धेरै सिपालु हुन्छ, तपाईँहरू सबै कुरा थाहा छ। हामी सबै तेस्रो मुलुकमा आएर बसिरहेका छौँ, हामी सबै आफैमा विज्ञ छौँ, तर पनि हामी बिचमा केही अन्तर्क्रिया मात्रै होस् भन्ने उद्देश्यका साथ भेटघाट होस्, तपाईँका गुनासा, हाम्रा गुनासा, समस्याहरू, वास्तविकता के हो त भन्ने खालको बुझाइको पहिलो चरण हामी अन्वेषण गर्दैछौँ र वास्तविक कृषि कामदारहरूका समस्या के हुन् भन्ने कुराको तर्फ ध्यान दिन जरुरी छ भनेर हामीले एनआरएन पोर्चुगलको निर्णयलाई, एनआरएन पोर्चुगलको कामलाई यो तर्फ व्यवस्थित गरौँ भनेर कन्सुलरको सहयोगमा व्यवस्थापनमा समेत हामी यो कामलाई अगाडि बढाउनका निम्ति पहिलो चरणमा तपाईँहरूसँग उपस्थित भएका छौँ। हामीले यसलाई केही केही विषयहरू विभाजन गरेका छौँ। मैले अध्यक्षज्यूलाई अघि पनि भनेको छु कि हामी अर्को चरणको कार्यक्रममा आउँदाखेरि कम्तीमा तपाईँहरूको हातमा हामीले भन्ने कुरा तपाईँहरूको हातमा लेखेर आउँछौँ। तपाईँहरूको बिचमा यो कुरा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी यस्ता कार्यक्रमहरू कृषि क्षेत्रमा काम हुने ठाउँहरू 8-10वटा ठाउँहरूलाई सेक्टर बनाएर ती तत्त ठाउँहरूमा यो खालको कार्यक्रम यो अवधिभर, यो 2-3 महिनाको अवधिभरमा हामीले गर्ने जमर्को एनआरएन पोर्चुगलले गरिरहेछ र त्यसको सहभागिताका निम्ति हामी पनि सारथीका रूपमा हामी पनि हिँडिरहेछौँ। र अहिले हामी तपाईँहरूको बिचमा तपाईँहरूका समस्या, त्यो भएर हामीले अघि पनि परिचय क्रममा भन्यौँ, तपाईँहरूका आन्तरिक समस्या के हुन् तपाईँहरूले नभनिकन हामीले थाहा पाउँछौँ। हामी लिस्बनमा बस्छौँ, होला हामीलाई पनि केही कुरा थाहा छ, लिस्बनमा बस्छौँ, पत्रिकामा हेर्छौँ, एउटा बेनामी मान्छेका नाममा एउटा फेसबुकमा आउँछ, विभिन्न खालका तस्बिरहरू आउँछन्, अर्को एउटा भएकै घटना आउँछ, कुनै साथीको पीडा आउँछ, कोही साथी बेडमै परेको छ आजभन्दा 2 वर्ष अगाडि, अहिले पनि उहाँको चर्चा हुन्छ, सुब्रत रिमाल, जसलाई हामी धेरै पटक धेरै साथीहरूले पैसा सहयोग उठाएर पनि हामी दिएका छौँ। उहाँ कृषि कामदारकै रूपमा आउनुभयो, त्यो बेला हामी भेट्न आउँदा, उहाँ बिरामी हुँदा भेट्न आउँदा हामी सँगै थियौँ, अध्यक्षहरू म तत्कालीन रूपमा म एनआरएनको उपाध्यक्ष थिएँ, उहाँ सल्लाहकार हुनुहुन्थ्यो, हामी सँगै उहाँलाई भेट्न गयौँ। जब उहाँको केही कुरा बाहिर आयो, हामीले केही कुरा जानकारी पायौँ, त्यस्तै बिचमा के कुरा छ भनेर अहिले तपाईँहरूलाई हामीले फोकस किन गरिरहेका छौँ भने तपाईँहरूबाट आओस् भन्ने कुरा चाहिरहेको छौँ हामी। किन तपाईँहरूबाट आउनु जरुरी छ भने यथार्थ के हो भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। हामी अहिले तपाईँहरूकै खाना खाने ठाउँमा खाना खाएका छौँ, 2 दिन भयो हामी यहीँ बसिरहेको छौँ हिजोदेखि, हिजो बेलुका आइपुगेको थियौँ हामी, बिहान पनि हामीले हिजो बेलुका त्यही खाना खायौँ, आज पनि त्यही ठाउँमा खाना खायौँ। तपाईँहरूले कहाँ खाना खानुहुन्छ हामी त्यही ठाउँमा खाना खाइरहेको छौँ, किनभने हामीलाई त्यो कुरा बुझ्न जरुरी छ। हामी सामाजिक रूपमा अगुवा गर्छौँ, सामाजिक रूपमा संस्थाको नेतृत्व गर्छौँ भनेर हिँडिरहेछौँ। अहिले पनि हामी विभिन्न पदमा विभिन्न सङ्गठनहरूलाई नेतृत्व गर्दैछौँ। त्यो बिचमा अब म धेरै कुरा तपाईँहरूलाई चाहिँ भन्न चाहन्न। जस्तो कामदार मलाई उहाँले भन्नुभएको छ दुईटा विषयमा थोरै तपाईँले विषय प्रवेश गराइदिनुहोस् भन्नुभएको छ। हामी यो विषयमा कार्यपत्रै बनाएर आउँदैछौँ। कामदारको काम कर्तव्य र अधिकार भित्र कामदारका काम कर्तव्य र अधिकार तपाईँहरू आफैमा हामी जुन देशमा काम गर्छौँ त्यो देशको नियम कानुन अनुसार हामीले पाउने सेवा सुविधा, हाम्रा अधिकारका बारेमा हामीले के के पाउने हो, बिदा हामीले पाउने तलब, हामीले पाउने काम गर्नुपर्ने घन्टा, हामीले काम गर्नुपर्ने क्षेत्र, हामीले काम गर्नुपर्ने अवस्था, हामीले काम गर्दा पाउने औजार भन्नु यी खालका यी के के विषयहरू हुन् त भनेर यसको फेरिस्ता सहित तपाईँहरूलाई कम्तीमा त्यो कुरा यो हो है भन्ने खालको एउटा उनै ल्याएर त्यो भयो। जस्तो अनि कामदारको अधिकार के हुन् ती भयो, कामदारले आफ्नो दायित्व के चाहिँ पुरा गर्नुपर्ने हो त। जस्तो कामदारले काम गर्न जाँदा जान कतिपय ठाउँ समस्या छ नि त, कामदारभित्र पनि समस्या छ, काम गर्ने मान्छेहरू पनि अप्ठ्यारो त छन्। ती खालका समस्या जस्तो उसले कामदारहरू चाहिँ 3 दिन काममा जान नसक्ने, अपर्झट उसलाई बिदा चाहिने अथवा अपर्झट कामबाट चाहिँ हिँड्नुपर्ने धेरै खालका समस्या त्यो उसका समस्याभित्र पनि पर्छन्। अब ती क्षेत्रहरूलाई सबै क्षेत्रहरूको एउटा फेरिस्ता, उसका अधिकार, दायित्व, काम कर्तव्य र अधिकार चाहिँ के कसरी चाहिँ गर्न सकिन्छ। जस्तो अब
अधिकार खोज्ने मात्रै, अधिकार दिने मात्रै, अधिकार लिने जो भनाइ छ नि, अब हिजो 18औं शताब्दीतिर त अधिकार खोसेर लिनुपर्छ भन्ने एउटा खालको चाहिँ सुरु भएको थियो भने अहिले त हामी तपाईँ 21औं शताब्दीमा छौँ। हामी सबैलाई ज्ञान छ कि हामीले यी कुरा पाउने, यो कुरा हामीले गर्नुपर्छ, यी कुरा पाउने भन्ने कुरा छ। त्यो कुरा तपाईँलाई भनिरहनुपर्छ भन्ने भन्दा पनि केही यहाँका देशका कानुन सम्बन्धी जे जे व्यवस्थाहरू हुन् ती व्यवस्थाहरू चाहिँ जस्तो हामीले 40 घन्टा काम गर्ने कुरा, पोर्चुगलको लमा 40 घन्टा काम गर्ने कुरा, घन्टाको यति पाउने कुरा होइन, घन्टामा चाहिँ त्यस पछाडि ओभरटाइम गर्दा पाउनु पर्ने यो कुरा, मासिक रूपमा छुट्टी पाउनु पर्ने यो कुरा, ती विषयहरू चाहिँ हाम्रा काम गर्दा पाउनु पर्ने भयो। जस्तो छुट्टी बस्दा एक वर्षभित्र कति दिन छुट्टी पाउने कुरा, हामी विदेशमा बस्छौँ बाहिर नेपाल जानुपर्ने होला, त्यो खालका चाहिँ हाम्रा अधिकार क्षेत्रका कुराहरू भयो भने हामीले त्यो अधिकार प्रयोग गरिरहँदा हामीले गर्नुपर्ने काम, आफ्ना तर्फबाट गर्नुपर्ने दायित्व त्यो निर्वाह गर्ने कुरा पनि हाम्रो तर्फबाट चाहिँ थुप्रै कुराहरू हुन्छन्। त्यो जस्तो तपाईँले 40 घन्टा काम गर्ने ठाउँमा तपाईँ एक दिन फाल्ता आउनुभयो भने तपाईँलाई हुने जरिवाना, एक दिन तपाईँ काममा जानु भएन, तपाईँले त्यो बाबत तिर्नुपर्ने जरिवाना के हो त्यो पनि जान्नु होइन। तपाईँले एक दिन फाल्ता के अरे 3 दिन पछाडि बिदा माग्दा हुने अवस्था के, 5 दिन पछाडिको बिदा माग्दा हुने अवस्था के, तपाईँको छुट्टी बाहेकका अरू अवस्था के। हामीलाई किन भन्दा हामीलाई त्यो थुप्रै खालका कानुनी समस्याहरू पर्छन्, हामीलाई अपर्याप्त छुट्टी चाहिने अवस्था आउन सक्छ। कामदार साउ र काम गर्ने कम्पनीको बिचमा कस्तो खालको एग्रिमेन्ट भएको छ, तपाईँले कस्तो खालको कन्ट्याक्ट बनाउनु भएको छ, सुरुमा त तपाईँको कन्ट्याक्टमा कुन खालको कन्डिसन छ, ती सबै खालका कुराहरूले कामदारका काम कर्तव्य र अधिकार क्षेत्रलाई निर्धारण गरेको हुन्छ। हामीले एउटा निश्चित कन्ट्याक्ट पेपर बनाएर यहाँको नियमअनुसार बनाएको कन्ट्याक्ट पेपरका आधारमा हामीले काम गर्यौँ। अब व्यवहारिक समस्या म तपाईँलाई उदाहरणका रूपमा एउटा कुरा भन्न चाहन्छु। म 2010मा पोर्चुगल आउँदा अघि पनि हामीले एकपल्ट गाडीमा कुरा गऱ्यौँ, अहिले कृषि क्षेत्र नभएको भए वास्तवमा हाम्रो अवस्था के हुन सक्थ्यो भन्ने इमेजिन गर्नु। 2011मा 10मा हामी आउँदा करिबन दिनको 20, 30, 25 जना मान्छे इलिगल थपिने अवस्था थियो। त्यो बेला इजरायलबाट आउने एउटा लहर थियो, डेनमार्कमा आएको स्टुडेन्टहरू आउने एउटा खालको लहर थियो, अनि अरू देशहरूबाट आउने पनि युकेबाट आउने त्यस्तो खालको लहर थियो। दिनदिनै एयरपोर्ट रिसिभ गर्न मात्रै जानुपर्ने र त्यो बेला ओके लगाउने प्रचलन एकदमै कम थियो। अब त्यस्तो बेला कृषि क्षेत्रमा काम थिएन, कृषि क्षेत्रमा खासै नेपालीहरू काम गर्ने अवस्था त्यस्तो थिएन। अहिले जस्तो धेरै साथीहरू बाहिर हुन्छ। यो अवस्था नभएको भए लिस्बनमा करिबन 3000को सेरोफेरोमा नेपाली साथीहरू बिचमा काम गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो अनुमान 3000 4000को सेरोफेरो, 6000को सेरोफेरोमा भन्नुहुन्छ साथीहरू।
6000।
6000को सेरोफेरोका साथीहरू सबै लिस्बनमा भएको भए अहिले कुन खालको विकराल अवस्था हुन्थ्यो होला। त्यो भएको भएर मैले यो तपाईँहरूका बारेमा यो एकदमै छोटो रूपमा मैले यी अवस्थाहरू तपाईँहरूलाई त्यो कन्ट्याक्टका के गर्ने भन्ने कुरा बृहत कार्यक्रममा हामी चाहिँ त्यो खालको एउटा लिएर आउँछौँ भन्ने तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को सरसफाइ र व्यक्तिगत तथा सामूहिक सरसफाइ भन्ने पनि भन्नुभएको थियो, म त्यसमा थोरै टपिक्स मात्रै जोड्छु। व्यक्तिगत सरसफाइ त अब तपाईँ हामी सबैले आफ्ना निम्ति आफैले गर्ने कुरा हो, त्यसमा कुनै त्यस्तो धेरै वर्णन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सामूहिक सरसफाइ भने कम्तीमा तपाईँ आफूले गरेको फोहोरले अरूलाई असर नगर्ने वातावरण सिर्जना गर्नु पर्यो भने सबैले त्यो हामी कहाँ यहाँ मात्रै होइन, हेर्नुहोस् नेपालमा म कहाँ म बस्ने ठाउँमा पनि यही खालको समस्या छ कि मैले मोजा खोलेर त्यहाँ अर्कोलाई गनाउँछ भन्ने कुरा मैले त्यो याद गर्दिनँ। कम्तीमा मैले त्यो एउटा चाहिँ आफूले राख्ने ठाउँमा राखेँ भने त्यसले अर्कोलाई असर गर्दैन। त्यो म पनि अर्को साथीसँग बस्दा मेरो पनि त्यही हो भनेको हामी त्यति अलि अव्यवहारिक छौँ भन्ने मलाई पनि लाग्छ। त्यो खालले हामीले सबैले यो सामूहिक सरसफाइमा सबैले ध्यान दियौँ भने त्यो भित्र बस्ने सबैले कम्तीमा ध्यान दियो भने सफाइको चाहिँ राम्रो कुरा हुन्छ भन्ने मलाई लाग्छ। र यसका बारेमा कार्यपत्रसहित अर्को पटक तपाईँहरूकोमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हजुर, एकै सबैको आएपछि राखौँ है त, यो थोरै साथीहरूले विषय प्रयोग गरेर आउनुहुन्छ, त्यो तपाईँलाई के भन्नुहुन्छ?
एउटा जनचेतनाको लागि प्रोग्राम ल्याउनु यो चाहिँ एकदम सराहनीय काम हो।
नाम चाहिँ नाम भन्नु।
तर एउटा कुरो के आयो भने मिडियाहरूमा अथवा यहाँ तपाईँ खेतीमा काम गर्नेहरूको साथीहरूको चाहिँ हामी जस्तै साथीहरूबाट के आयो भने एनआरएन तपाईँको एनआरएनबाट जुन अहिले सुरुवात भनेको एकदम राम्रो सुरुवात हो। तपाईँको हाम्रै एनआरएन मध्येबाट केही साथीहरू हुनुहुन्छ, तपाईँको नेपालबाट जति मान्छेहरू ल्याउनुहुन्छ 10-12 लाख रुपियाँ खर्च गराएर ल्याउनुहुन्छ, अनि 2-4 महिना काम गरायो, अनि पछि चाहिँ तपाईँको त्यसपछि त्यो कहाँ काम गर्ने उसको अत्तो पत्तो छैन। तपाईँको 12 लाख रुपियाँ खर्च गरेपछि उसको ब्याज तपाईँको हिसाब गर्नुभयो भने उसले तपाईँको लगभग 15-20 हजार रुपियाँको ब्याज मासिक तिर्नलाई उसलाई गाह्रो भइरहेको हुन्छ होइन। तपाईँको ठगी जहाँबाट चाहिँ तपाईँको हाम्रै मध्येबाट चाहिँ तपाईँको चाहिँ ठगीको सुरुवातै भयो भने यो जनचेतनाको कार्यक्रम जुन ल्याइयो नि आफूबाट सुध्रिनु पर्यो पहिला, अनि पछि साथीहरूको माझ तपाईँको कार्यक्रममा अलि उपयुक्त हुन्छ कि, किनभने आफूमै पहिला चाहिँ सक्षम भइसकेपछि त्यो मलाई त्यो त्यस्तो चाहिँ फिल भइरहेको, किनभने जुन घटनाहरू घटिरहेको मदिराहरू मानसिक टर्चर हुन्छ तपाईँको त्यत्रो ब्याज तिर्न 12 लाख खर्च गरिरहेको युरोपमा पोर्चुगलमा तपाईँको ब्याज तिर्न सकेको छैन, ऊ चाहिँ एउटा दारूको एउटा नसाको रूपमा चाहिँ लागेको हुन्छ होइन। विभिन्न टर्चरहरूले गर्दा तपाईँको यस्ता पोर्चुगलमा यस्ता घटनाहरू दिनादिन घटनाहरू त्यस्ता घटनाहरू कारण खास मेन जज हेर्दाखेरि चाहिँ तपाईँको जड हेर्दाखेरि खासै त्यही मात्र मैले भेटेको छु। तपाईँहरूलाई अब कोही साथीहरूलाई तितो लाग्न सक्छ, यसको लागि अब चाहिँ
अनि तितो लाग्ने भन्दा यो अन्तर्क्रिया हुँदैन, त्यो सबै छलफलकै लागि गरिने कुरा हो।
होइन
त्यसैले त्यो हस्, धन्यवाद।
हुन्छ।
तितो लाग्ने कुरा होइन। अब यो साथीहरूका कुराहरू हामी बिस्तारै सबै कुराहरूमा आउँछौँ पछाडि। अहिले चाहिँ अर्को विषय प्रवेश चाहिँ के छ भने ट्राफिक नीति नियम सम्बन्धी कुराहरूमा छोटकरीमा एकदमै छोटोमा चाहिँ हामी पछि धेरै कुरा गर्ने। हाम्रो सूर्यजी उहाँ आफै यो ड्राइभिङ प्रशिक्षक पनि हुनुहुन्छ, उहाँलाई थोरै कुरा राख्नु।
नमस्कार सबैजना, सूर्य तिवारी है। तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहेँ। आजको यस आन्दोलनले यो हाम्रो यो कामदार सम्बन्धी यो अहिले हाम्रो अहिले विभिन्न प्रकारका घटनाहरू जुन आए, लास्ट टाइम हाम्रै नेपाली दाजुभाइहरूले यो रोड एक्सिडेन्टबाट जुन चाहिँ ज्यान गुमाउनु भयो, त्यो एकदमै दुःखदायी र एकदम दर्दनाक छ। त्यसैले हामी त्यो सम्बन्धी कसरी चाहिँ हामी सजग हुन सकिन्छ र यहाँको ट्राफिक नियम हामीले कतिको पालना गर्छौँ कि गर्दैनौँ भनेर त्यो सम्बन्धी दुई शब्द मात्रै मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। जस्तै तपाईँहरू जति पनि ड्राइभिङ गर्नुहुन्छ, जसरी पनि तपाईँहरू हुनुहुन्छ, त्यो बेलामा तपाईँहरूले सिट बेल्ट प्रयोग गर्नु भएको छ कि छैन, तपाईँले अल्कोहल खानु भएको छ कि छैन, यहाँको नियममा त्यो अल्कोहल खाएर ड्राइभिङ गर्ने एलाउडै छैन। तपाईँलाई सिट बेल्टै नलाइकन तपाईँ अगाडि बस्नु भएको छ, सिट बेल्टै लाउनु भएको छ भने तपाईँले गाडी चलाइरहनु पर्दैन, त्यसको पनि तपाईँलाई फाइन हुन्छ, त्यो चलाउने मान्छेलाई फाइन हुँदैन। त्यसैले सधैँ आफ्नो सेफ्टीको लागि सधैँ सिट बेल्ट प्रयोग गर्नु। अनि तपाईँहरू यदि ड्राइभिङ गर्दै हुनुहुन्छ भने मदिरा यो ठाउँमा चेकिङ हुँदैन, यो हुँदैन भनेर तपाईँले कहिले पनि मदिरा सेवन गरेर नचलाउनु। यदि मदिरा सेवन गरेको अवस्था छ र तपाईँकै आफ्नै साउदी जो पनि हुनुहुन्छ उहाँले ल यो काम गरेर यता यता दिइहाल्नु पऱ्यो, एकैछिन त हो, केही हुँदैन भन्ने त्यस्ता टर्चरहरू त्यस्ता कुराहरूलाई यो हुँदैन। तपाईँको ड्युटी अफ भन्दा टाइममा उहाँहरूले काम गराउनुहुन्छ भने त्यो चाहिँ हुँदैन। तपाईँको ड्युटीमा त तपाईँ आफैले पनि सजग भएर त्यो गर्नु भएन। त्यो ड्युटी आवरभन्दा बाहिर उहाँहरूले त्यो भन्नुहुन्छ एकछिन भने पनि तपाईँहरूले त्यसलाई इग्नोर गर्नु पऱ्यो, त्यतातिर जान भएन। त्यही कारणले गर्दा तपाईँहरू जुन यो 12-15 लाख 20 लाख कति हामी सबै त्यो सबै नै हामी त्यसमा पर्छौँ, जति हामीले खर्च गरेर आइरहेछौँ। भोलि गएर जुन पेपरको लागि हामी यति सङ्घर्ष गरिरहेछौँ, पेपर पनि बन्दैन। एक त हामीलाई चाहिँ त्यो यहाँको एउटा कानुनमै पनि तपाईँको जुन ट्राफिक नियमहरू यहाँको नियम कानुन जब हामीले पालना गरिँदैन तब हामी यहाँको जुन उद्देश्यका लागि आइरहेको त्यो उद्देश्य पुरा हुँदैन। म त्यही नै भन्न चाहन्छु। यसको लागि फेरि पनि विस्तृत रूपमा पछि चाहिँ हाम्रो बृहत कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ आउने भन्नुभएको छ सरले, फेरि त्यसमा फेरि बृहत रूपमा तपाईँ हाम्रो चाहिँ भलाकुसारी हुन्छ। म अलिकति हाम्रो म चाहिँ तपाईँलाई अर्को के पनि भन्न चाहन्छु भने यहाँ चाहिँ सबैलाई तनाव छ, तपाईँहरू जस्तै हामी जस्तै सबैलाई जति पनि नेपाली छौँ हामी एउटा सोचेर आउँछौँ, यहाँ अर्को भइरहेछ। यो तनाव कम गर्न तपाईँ साथीभाइहरूसँग आफ्ना दुःखहरू सेयर गर्नुहोस्। रक्सी अब अलिकति थकै लाग्छ हुन्छ, अलिकति खानु मन लाग्छ, त्यसलाई पनि आफ्नो स्वास्थ्यलाई हेरेर खानुहोस्। अलिकति मनोरञ्जन चिजहरूलाई बढी ध्यान दिनुहोस्, गीत सङ्गीतहरू सुन्नुहोस्, अथवा साथीभाइहरू बसेर अन्ताक्षरी जस्तो रमाइलो गर्नु भने अलिकति दुःख पीडाहरू पनि सेयर हुन्छ। मलाई त्यो लाग्छ, मलाई चाहिँ त्यो आफ्नो।
म अलिकति सङ्गीतप्रति पनि म अलिकति लगाव छ मलाई। मैले लिजनहरूमा पनि केही सानोतिनो कार्यक्रमहरूमा पनि गरेको छु। तपाईँहरूलाई एक टुक्रा चाहिँ अहिले यो उसमा चाहिँ हामी जहाँ भए पनि नेपाली हो, यो जस्तो हुन्छ तपाईँहरूको लागि हुन्छ।
हुन्छ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मिट्टीक माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण, जहाँ छन् बुद्धका आँखा। हस्, यो गीतलाई चाहिँ यहीँ राखेँ। हेर्नुहोस्, आफ्ना कुराहरू सेयर गर्नुहोस्। कुनै पनि कुरा नराम्रा कुराहरू मनमा आउँछ भने पहिला चाहिँ घर परिवारलाई सम्झिनुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको पछाडि तपाईँका परिवार, बालबच्चा, आमा बुवा तपाईँकै बाटो हेरेर बसिराख्नु भएको छ भन्ने कुरो सधैँ तपाईँहरूले चाहिँ मनन गर्नुहोला। र मैले गीत सङ्गीतको लागि अहिले भर्खर एउटा नयाँ गीत पनि रेकर्ड गराइसकेको छु। अहिले लगभग तपाईँको एक हप्ता 12 लगभग यो महिनाभित्र चाहिँ युट्युबमा पनि तपाईँहरूले मेरो नाम सर्च गर्नुभयो सूर्य तिवारी भने तपाईँको अहिले यो पशुपति प्रसादकी हिरोनी वर्षा शिवकोटी चाहिँ त्यो मोडल हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेलाई मैले यति नै। हवस्, धन्यवाद।
धन्यवाद सूर्यजी, एकदमै आफ्ना कुरा गरिदिनु भयो, मलाई चाहिँ मनोरञ्जन पनि अलिकति केही प्रदान गर्नुभयो। र अब छोटोमा है, धेरै कुरा हामीसँग समय पनि साथीहरूसँग कम छ, त्यसैले यो मद्यपानको कुरा धेरै उठ्यो, त्यसैले त्यो मद्यपानका केही मद्यपान र धुम्रपान सम्बन्धी केही छोटो कुरा चाहिँ हाम्रो कन्सुलेटको प्रतिनिधि पनि हुनुहुन्छ गणेशजी, उहाँलाई राख्नु म अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका सभापतिज्यू, कैलाश नेपाली सङ्घ पोर्तुगालका अध्यक्ष।
विभिन्न व्यक्तित्वहरू, पूर्वज मित्रले राम्रो भाका स्वरमा एउटा राम्रो गीत गाएर जानुभयो। हामी सबै जहाँ जहाँ छौँ हामी नेपाली नै हौँ। हामी यहाँ हामीले यो सुन्न नपरोस् कि जहाँ पोर्चुगलमा भए पनि विश्वका जुन कुनै ठाउँहरूमा छरिएर बसे तापनि हाम्रो मित्रता भाइचारा भने सधैँ एकता रहोस्। हामी बिचमा कहिले झैझगडा, कहिले दुश्मनी, कहिले साथीहरू बिच एक आपसमा झगडाको वातावरण कहिले नहोस्। सबै जसरी हाम्रो समाज मिलेर बसेको छ त्यसरी नै हामी यो ठाउँमा पनि मिलेर बसौँ। कसैसँग दुश्मनी, कसैसँग झैझगडा नगरौँ। साथै मैले के भन्न गइरहेको छु भने मद्यपान र धुम्रपानको विषयमा, मद्यपान यी दुवै वस्तु एक आपसमा राम्रा चिज चाहिँ होइन, तर हामीले युरोपको कल्चर अनुसार सबैले लिन्छ। यसलाई कसैलाई नेगेटिभ रूपमा नखानुहोस् भन्न त हामी सक्दैनौँ, तर खाँदै गर्दा पनि हाम्रा जुन विधि प्रक्रियाहरू छन्, कसरी खाने, कति लिमिटमा खाने, कुन प्रक्रियालाई स्वीकार्ने, कसलाई बढी खाएर झैझगडा नगर्ने भन्ने कुरा छ। यसैले गर्दाखेरि के भने धुम्रपानले हामी एक्लै खाए पनि सबैलाई असर गर्छ, मद्यपानले पनि त्यही नै हो। त्यसले गर्दा हामी सबै साथीहरूले के गर्नु पर्यो भने सरसफाइका कुरा, हामी यहाँ नेपालमा जुन थियौँ यहाँ युरोपमा आएछौँ, युरोपमा मैले सबैको देखिरहेको छु। कोही पनि यहाँ मैले यहाँ खेतीमा देखेको भएर होला होइन, म मलेसिया पनि गएँ, सिङ्गापुरमा जताततै गएँ, तर त्यहाँ जाँदा पनि मलेसियामा जाँदाखेरि पनि के देखाएको थिएँ भने नेपालीहरू एभ्रिडे वर्कै गरे पनि क्लिन चाहिँ यताउता ट्याकटुक देख्थेँ, तर मैले पोर्चुगलको एग्रिकल्चर क्षेत्रमा मैले त्यो देखाएको छैन। किन यस्तो भइरहेछ? हामी एक आपसमा हामी अल्छी भएर हो कि हाम्रा पीडा त सबैका छन्, पीडा कसैका बढी होलान् कसैका कम होलान्, तर हामी आफैमा पीडा भए पनि सबै कुराहरूलाई बिर्सेर हामीले किन आफ्नो पर्सनल हाइजिन, धुम्रपान मद्यपानका कुराहरूलाई पनि बिस्तारै छाडेर ऋण एउटा ठाउँमा होला, जब आफू स्वास्थ्य भएन, संस्कारयुक्त चेतनशील सम्झन सक्ने क्षमता हुन्न, त्यसपछि हाम्रो शरीरमा एउटा के भने उत्प्रेरणा रहन्न। उत्प्रेरणा नरहनु भनेको के भने हामी शारीरिक रूपमा कमजोर हुनु हो। त्यो कमजोर शरीरले के गर्छ भने न हाम्रो काम गर्ने आँट आउँछ, न सोसियल कसैसँग घुलमिल गर्ने क्षमतासँग हाम्रो त्यो डेभलपमेन्ट गर्ने शक्ति वृद्धि हुन्छ। यस्ता कारणले गर्दाखेरि यी सबै साथीहरूलाई के भन्न चाहन्छु भने मद्यपान र धुम्रपानबाट टाढै रहेर र सकिन्छ सबै कुराहरूलाई मिनिमाइज गर्न सकिन्छ। हामी के भने युरोपियन कल्चर अनुसार यहाँका युरोपका साथीहरू बनाउनुहोस्, यहाँको संस्कारहरू सिक्नुहोस्। हामी त सभ्यता पनि सिक्न जरुरी छ, किनभने हामी हिजो त्यही समाज सिकेर आएको छौँ। हामी यहाँ आउँदाखेरि पनि नेपालका नराम्रा कुराहरू यहाँ सिक्ने होइन, नेपालका राम्रा कुराहरूलाई यहाँ बढाउनु, यहाँका राम्रा कुराहरू हामीले सिकेर नेपालमा लगेर सबै कुराहरू जुन संरचना गराउनु छ। त्यसैको लागि साथीहरूलाई मैले के भन्न चाहन्छु भने सबै सभ्य र राम्रो कुराहरू मात्र लिनुहोस्, सभ्य र संस्कृति मात्र सिक्नुहोस्, खराब बाटो कहिल्यै नलगाउनुहोस्, सबै कुराहरूमा एकता भएर लाग्नुहोस्, कोही कसैसँग दुश्मनी यताउता काहीँ कसै नगर्नुहोस्। फेक आइडीहरू जो जसका छन् साथीहरू फेसबुकमा ती कसैलाई पनि एक्सेप्ट नगर्नुहोस्। जे छ मान्छेहरूले कहिले पनि पोजिटिभ कुरालाई मात्र आफ्नो हातमा लिएको हुँदैन, नेगेटिभ कुरा नराम्रो कुराहरूको मात्र प्रचार गरेका हुन्छ। राम्रो कुरा यस्तो भयो भने कसै पनि सुन्न पाएको हुँदैन पोर्तुगालमा। त्यसले गर्दा सबै कुराहरूलाई विचार गरेर गराउनु होला साथीहरू। अब उहाँले कुरा उठाउनु भयो, ऋण धनको त सबै अब आफ्नो ठाउँमा छ, कसैलाई जबरजस्ती 12 लाख तिरेर त यहाँ आइज भनेर कसैले भनेका हुन्न, ती आफ्नै पीडा र बाध्यतामा आएका हुन्छन् साथीहरू। त्यसैलाई गर्दाखेरि मैले के भन्न चाहन्छु भने सबै एक आपसमा सबैले राम्रो तरिकाले उ गरौँ। हामी पोर्चुगलमा छौँ, सबैका दुःख सुख सबै बुझ्ने निकाय छन्, गैरआवासीय नेपाली सङ्घ हुन्छ। म यहाँ वाणिज्य दूत कार्यालयमा छु नि, यहाँको मैले खेतीको कार्यालयमा खेतीका साथीहरूलाई के गरेको छु भने जति सक्दो चाँडो आउनुहुन्छ उति नै उति मिल्छ भने उति नै डकुमेन्ट दिएर पठाउने हामीले कार्यक्रम गरेका छौँ। केही छ भने असुविधा, केही अप्ठ्यारो छन् भने भन्नुहोला, हामी जति सक्दो चाँडो सेवा सुविधा दिन तयार छौँ। यही भन्दै मेरा छोटा शब्दहरू अन्त्य गर्दछु। धन्यवाद।
स्पेनमा जाने कुराको केही कुरा अगाडि आइसकेका छन्। म केही बुँदाहरू छन् यो सेफको कुराहरू सम्बन्धी, त्यसपछि यो टेन्सन तनाव मुक्तका कुराहरू केही छन् र कामदारहरूको कानुनी र व्यावहारिक पक्षका विषयमा चाहिँ साथीहरूले कुरा उठाइसक्नु भएको छ। हामी विस्तृतमा फेरि जाउँला। अहिलेलाई चाहिँ मैले जस्तै एकजना साथीले कुरा उठाइसक्नु भएको थियो अगाडि, एम सुवेदीजी होइन, एम सुवेदीजीले चाहिँ भन्नुभयो लिस्बन गएको साथीहरूको लिगल इन्ट्री नभएर उहाँ हताश हुनुहुन्थ्यो भनेर।
हजुर, म
अहिले हामी यो जो साथीहरू चाहिँ सेन्जेन भिसा छँदै पोर्चुगलमा प्रवेश गर्नुभएको छ र उहाँहरूसँग टिकट अथवा बोर्डिङ पास छ, त्यो साथीहरूलाई लिगल इन्ट्री कि पहिल्यै सेफले बनाउनु, सेफमा बनाउनु भएको लिगल इन्ट्री छ भने that's okay होइन। यदि त्यो छैन भने वकिलमा गएर पैसा खर्च गर्न जरुरी छैन।
त्यो बेकारको कुरा हो, त्यो गर्दै नगर्नुहोस्। तपाईँको टिकट र तपाईँको बोर्डिङ पास नै that's the proof of your legal entry. त्यो चाहिँ तपाईँको लिगल इन्ट्रीको प्रुफ हुन्छ भनेर हामीले गृह मन्त्रालयमा जाँदाखेरि गृहमन्त्रीसँग कुरा राखिसकेपछि त्यो स्वीकृत भएको छ। त्यसैले जो साथीहरू भिसा छँदै आउनु भएको छ, भिसा छँदै नआउनु भएकोहरूको हकमा चाहिँ अलिकति त्यो फेरि लम्बिएला होइन। भिसा छँदै आउनेहरूको लागि चाहिँ र उहाँसँग टिकट अथवा बोर्डिङ पास हुने साथीहरूको लागि त्यो लिगल इन्ट्री छुट्टै बनाइराख्नु जरुरी छैन। यदि तपाईँले पहिला त्यही बेला बनाउनु भयो भने त्यो ठिक छ, तर तपाईँले 50, 60, 100 युरो गरेर चाहिँ वकिल जो बनाउनुहुन्छ नि त्यो चाहिँ लिगल इन्ट्री बनाउनु र नबनाउनुको त्यसको कुनै अर्थ छैन। त्यसैले त्यो लिगल इन्ट्रीको बारेमा तपाईँ जानुहोस्, ठिक छ, म तपाईँ आउँछु है, मेरो कुरा मैले राखेर तपाईँलाई धेरै कुरा आइसक्ला। र अर्को कुरा जुन भाषिक समस्याको कुरा गर्नुभएको छ, हामीहरू छौँ त्यहाँ जस्तै एनआरएन छ, त्यसपछि हामी नेपालीहरूको अझै सरकारी अधिकार प्राप्त संस्था नेपाली कन्सुलर लिस्ट पनि छ होइन। र हाम्रो तपाईँहरूले फेसबुकमा अन्य पत्रिकामा हेर्नुभयो भने, वेबसाइटमा हेर्नुभयो भने पनि हाम्रो इमेल एड्रेस छ होइन, फोन छ। तपाईँले जुन भन्नुभयो नि पीडाको कुरा, तपाईँले मलाई एकपल्ट फोन गर्नुभएको भएदेखि होइन तुरुन्त हामीले त्यसलाई एक्सन गर्छौँ साथीहरू। त्यसैले मेरो फोन तपाईँले टिप्नुहुन्छ भने मैले पछाडि भन्नेछु। मेरो 9 तिलकजीहरू तपाईँ धेरै साथीहरूलाई थाहा छ, 91 26 10 338 मेरो फोन नम्बर हो होइन। तपाईँहरूको कुनै पनि समस्या छन् भनेदेखि त्यो फोन नम्बरमा तपाईँहरूले राख्न सक्नुहुन्छ। हाम्रो गैर आवासीय नेपाली सङ्घ भन्ने पेज छ, त्यहाँ राख्न सक्नुहुन्छ। हामीले ती समस्याहरूलाई चाहिँ यथाशक्य तपाईँ एग्रिकल्चरबाट बाहिरबाट आउने साथीहरूलाई हामीले त्यही दिनै चाहिँ म तपाईँलाई प्रतिबद्धता व्यक्त गर्छु। धेरै साथीहरूको हामीले गरेका पनि छौँ। कति साथीहरू जब पहुँचमै आउनु हुँदैन त साथीहरूको समस्या चाहिँ अलिकति फरक पर्न सक्छ होइन, हामीसँगै आएन भने त्यसैले त्यता त्यसरी जान सकिन्छ।
नम्बर फेरि एकचोटि हजुर।
हजुर
मेरो कुरो के हो भने यहीँ बेरा सेफमा तपाईँको फिङ्गर भइसकेपछि तपाईँको जनरली 15 दिनदेखि 2 महिना 3 महिनामा कार्ड आउने गर्छ।
हजुर हजुर हजुर
तर यहाँ दुईजना साथीहरू मैले भेटेँ, उहाँहरूको लिगल इन्ट्री रहेनछ।
हजुर
जसका लिगल इन्ट्री थियो उहाँहरूको आइसक्यो, उहाँहरूको 8-9 महिना भयो अझै आइसकेको छैन।
हजुर
त्यो भएर मेरो विचारमा लिगल इन्ट्री रिक्वायरमेन्ट हो, यो हुनसक्छ भने 72 घन्टाभित्र किन नगर्ने?
ओहो ठिक।
मेरो जिज्ञासा
तपाईँको भनाइ थियो, मैले त्यसलाई जोडेँ नि, जो साथीहरू पहिला आउनुहुन्छ कनाईबाटै अथवा मार्केट कम्बालबाटै लिगल इन्ट्री हुन्छ त्यो बनाउनुहोस्, त्यो किनकि त्यो पछिसम्मलाई पनि काम लाग्छ होइन। यदि बनाउनु त्यो बनाउनुहोस् भनेर हामीले सबैलाई भनेका छौँ। तर त्यो जो वकिल मार्फत भनेर लिगल इन्ट्री 50 युरो 100 युरो तिरेर गराइन्छ नि वकिलले छुट्टै, त्यो त्यसको कुनै अर्थ हुँदैन भन्न खोजेको मात्रै हो।
कुरो 72 घन्टाभित्रकै कुरो हो।
72 घन्टाभित्रमा त बनाउनुहोस्, त्यो निःशुल्क हुन्छ, पैसा लाग्दैन।
मैले उसलाई अरूसँग मेरो सम्पर्क भएन, हजुरको पनि मसँग लक्ष्मीप्रसाद सापकोटाजीको थियो नम्बर होइन, मलाई ठ्याक्कै त्यो पनि आएन,
त्यसैले हजुर हजुर
त्यो हजुरको नम्बर फेरि एकचोटि पासिङ
मलाई भन्नु
मेरो नम्बर साथीहरू टिप्नुहोस् पनि है, 91 26 10 338, 9126 10338, भीम केसी कमल।
गर्दा
तपाईँलाई कुनै पनि समस्याको विषयमा राति 11 बजीसम्म, बिहान 8 बजे पछाडि जहिले पनि फोन गर्न सक्नुहुन्छ है।
हुन्छ। त्यो के यो लिगल इन्ट्रीको बारेमा जस्तो अब टिकटहरू ल्याएकोहरू त भइहाल्यो नि होइन, त्यो भइराखेकै छ।
हजुर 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 हजुर
हाम्रो दुईजना इन्डियनहरू छ कि यहाँ, उनीहरू समस्या के छ भने उनीहरू त्यति बेला अब थाहा भएन, अब ब्ल्याक ट्याक्सी लिएर आए यहाँ, तर उनीहरूको अहिले 5 वर्ष 6 वर्ष बसिसक्यो तिनीहरू होइन।
हजुर हजुर हजुर
अब तिनीहरू कुनै चाहिँ यो 37मा डिसिजन आउँछ भन्ने कुरो भएको थियो, त्यो पनि आयो कि क्या के छ यसमा जानकारी?
हजुर अहिले चाहिँ के हुँदैछ भने म त्यही विषयमा आउँदै थिएँ, त्यसैले साथीहरूको बिचमा आउनु। अहिले अध्यागमन सम्बन्धी कानुन परिवर्तन हुने क्रममा छ। त्यो चाहिँ तपाईँको संसद भवनभित्र छ। यो प्रस्तुत हुँदाको दिन हामी गएका थियौँ, हामी एनआरएन लगायत पोर्चुगलमा रहेका अन्य इमिग्रेसन संस्थाहरू। र त्यहाँ के भयो भनेदेखि त्यो चाहिँ समितिमा पठाउने
अगाडि आउनुहोस् न हजुर, यता बस्न आउनु नि, बस यता खाली छ नि सिटहरू।
समितिमा पठाउने निर्णय भएको छ। त्यो कानुन अझ आइसकेको छैन, जुन 27मा आउने भनिएको हो त्यो आएको छैन। र त्यो कानुन आयो यदि भनेदेखि त्यो कानुन अबदेखि लागू हुन्छ र त्यो कानुन अलिकति सरल छ। र एउटा कुरा हामीले के बुझौँ भने अहिले सेफले गरेको कार्यान्वयनको कुरा के हो भनेदेखि जसको सेन्जेन भिसा छ उसको उसको धारा 88बाट गर्ने प्रश्न, जसको सेन्जेन भिसा छैन उसको उनीहरूको चाहिँ धारा 123बाटै गर्नुपर्ने। धारा 123 भनेको पोर्चुगलमा धेरै समय लामो समय योगदान दिएको मानव अधिकार सम्बन्धी कुराहरूको आधारमा दिइने हो। त्यसैले धारा 123मा बाट जुन हुन्छ त्यो केही समय लामो हुन्छ, नहुने हुँदैन।
यहाँ चाहिँ हुँदै हुँदैन भनेर धेरै साथीहरूलाई निरुत्साहित गर्ने काम पनि गरिएको छ। अहिलेको कानुन अनुसार धारा 123बाट पनि हुन्छ र 88बाट पनि हुन्छ। र अब प्रस्तुत जुन भएको छ कानुन, त्यो कानुनमा चाहिँ धारा 123लाई पनि त्यस्तो लामो नगर्ने भनेर यहाँको के अरे यो communist party PCP Portuguese communist पार्टीले संशोधन हालेको छ। जसरी धारा 88मा छिटो हुन्छ त्यसरी नै 123मा पनि गरियोस् भनेर हालेको छ। त्यसैले सेन्जेन हुनेहरूको धारा 88बाटै हुन्छ, नहुनेहरूको धारा 123बाट जानुपर्छ। र अर्को कुरा जुन तपाईँले लिगल इन्ट्रीको कारण पनि हुनसक्छ अथवा अन्य कारण पनि हुनसक्छ।
कारण त्यही हो।
कतिपय साथीहरूको चाहिँ अहिले के देखिएको छ भनेदेखि 4-5 महिना हुँदा फिङ्गर भएका साथीको कार्ड आयो बिचमा नपुगी, 2 वर्षदेखि 18-19 महिनादेखि 20 महिनादेखि फिङ्गर भएका साथीको कार्ड आएको छैन। त्यसको कारण के हो भनेदेखि बिचमा सेफले करिब 1 वर्ष जब सेफको नयाँ डाइरेक्टर आएर एउटा नयाँ चाहिँ एउटा डिरेक्टिभ सेफले निकाल्यो, निकालिसकेपछि चाहिँ पुनर्छानबिन गर्ने भनेर सेफले चाहिँ सबैको फाइललाई थन्कायो। थन्काइसकेपछि त्यो प्रक्रिया पछाडि सर्यो। पछाडि अपोइन्टमेन्टको प्रक्रिया पनि त्यही हो, बुझ्नुभयो नि। जुन अपोइन्टमेन्टको प्रक्रिया अहिले चाहिँ तपाईँको 1.5 वर्षदेखि एप्लाई गरेका साथीहरूको अपोइन्टमेन्ट आएको छैन, त्यो बिचमा रोकियो। तर जब त्यो सेफको चाहिँ अर्को डाइरेक्टर आउनुभयो, हामीले चाहिँ आन्दोलन गऱ्यौँ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले विभिन्न जुलुसहरू गऱ्यौँ, विभिन्न प्रत्येक पार्टीका नेताहरूलाई हामीले भेट्यौँ। व्यक्तिगत रूपमा मैले गृहमन्त्रीसँग पनि भेटेर कुरा गरेँ, हामीले सेगुरान्सा सोसियलको डाइरेक्टरसँग भेटेर कुरा गऱ्यौँ। अहिले भेटेर कुरा गरिसकेपछि अहिले सेगुरान्सा सोसियलमा अलिक धेरै सरलताहरू आउने कुरा भएको छ र धेरै साथीहरूको अहिले आइरहेको अवस्था पनि छ। यसरी गरिसकेपछि उनीहरूले के भन्यो भने अहिले अर्को कानुन नआउन्जेलको लागि जुन छानबिन भनेर रोकिएका थिए ती फाइलहरूलाई पनि खोल्ने र ती फाइलहरूको लागि चाहिँ एउटा स्पेसल टास्क फोर्स बनाउने भनेर 2 हप्ता अगाडि एउटा स्पेसल कार्यदल बनेको छ सेफको। त्यसैले अब जसको रोकिएको फाइल छ कार्ड आउनु बाँकी र अपोइन्टमेन्ट आउनु बाँकी, ती साथीहरूको निकट भविष्यमै आउँछ भनेर भनिएको छ। तर अर्को एउटा अब्सट्याकल यसमा के छ भने सेफका कर्मचारीहरूले अहिले हडताल गरिरहेका छन्। अहिले पनि एक त कर्मचारी कमै छ सेफमा, किनकि यो तपाईँहरूलाई पनि थाहा छ, आजभन्दा 1 वर्ष अगाडि गोल्डन भिजा प्रकरणमा सेफको जुन डाइरेक्टर लगायत धेरै कर्मचारीहरू जब समातिए त्यसपछि सेफमा चाहिँ पोस्टिङ जाने यहाँका मान्छेहरू अलिकति अप्ठ्यारो मानिरहेको अवस्था छ। त्यसैले सेफमा एक कर्मचारीको सङ्ख्या त्यसै कम छ। बिचमा चाहिँ 1 वर्ष जुन पुरै पेन्डिङ गरिएको छ त्यो कामको फाइलको चाङ यति बढी छ, त्यसैले लेट भएको हो। अब चाहिँ ती सबै प्रक्रियाहरूलाई खोल्नको लागि स्पेसल चाहिँ यो टास्क फोर्स सेफले बनाएको छ र आशा गरौँ त्यो चाहिँ केही छिटै ती कुराहरू आउला। र त्यसै गरी यहाँ केही साथीहरूले के साथीहरूको कुरा चाहिँ यहाँ जस्तै मुकेश शर्माजीले कुरा उठाउनु भएको थियो। कति साथीहरूले नेपालीबाट नै नेपालीहरू ठगिने भएको छ भनेर जुन उठाउनु भएको छ, एकदम यो एकदम धेरै उठेको समस्या हो। त्यसैले हामीले चाहिँ हाम्रो अधिकार के हो, कसरी बनाउन सकिन्छ त्यो यहाँ के देखियो भने पहिला चाहिँ गएर पैसा दिइहाल्ने, जब समस्या बदलिन्छ संस्थातिर आउने, अन्यत्रतिर आउने अथवा सामाजिक मिडियाहरूमा आउने स्थिति देखिएको छ। त्यसैले तपाईँहरूले त्यो समस्यामा फस्नुभन्दा अगाडि नै कमसेकम यहाँका सङ्घ संस्थाहरू, यहाँको सरकारी निकाय, इभन राजदूतावाससँग अलिकति सम्पर्क गर्नुहोस्। अलिकति चाहिँ जिम्मेवार निकायहरूसँग चाहिँ अलिकति कुरा राख्नुभयो भनेदेखि धेरै सजिलो हुन्छ। र यदि तपाईँहरू त्यसरी ठगिनु भएको छ भने त्यो कुरालाई, ठगिएको कुरालाई चाहिँ तपाईँले हामी कहाँ लिएर आउनुहोस्, प्रमाणसहित ल्याउनु भयो भनेदेखि हामीले त्यो ठगिएको कुरालाई हामी त्यहाँ राखेर छलफल गराएर सामाजिक रूपमा हामीले समाधान गर्ने कोसिस गर्छौँ। र यदि समाधान हुन सकेन सामाजिक रूपमा भने त्यसका लागि कानुन छँदैछ। तपाईँ कुनै कुरामा पनि ठगिनु पर्दैन। तपाईँहरू जब ठगिएको देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, महसुस गर्नुहुन्छ, तपाईँसँग कागज होस् नहोस्, you can sue, तपाईँले केस गर्न सक्नुहुन्छ। एकदमै कानुनले यहाँका नागरिकहरू जो हुन्, यहाँका हामी आप्रवासीहरू जो हौँ, कसैले भेदभाव गर्दैन, तर हामीले त्यसलाई प्रेजेन्टेसन गर्न सक्नुपर्छ। त्यसको लागि तपाईँहरूसँग you must learn language, तपाईँले भाषा सिक्नु पर्यो। तपाईँहरूमध्ये कतिलाई पोर्चुगिजमा चाहिँ सामान्य दैनिक जीवनयापनका कुरा चलाउन आउँछ? हात उठाउनुहोस् त, उठाउनुहोस् न। दुई,
सामान्य पोर्चुगिज, सामान्य पोर्चुगिजमा।
सामान्य 4 5 6 7
यसमा सामान्य कुरा राखेको
एकैछिन, एकैछिन ल, म मेरो कुरा यति जाने साथीहरू 60-70 जना साथीहरू जम्मा 10 जना साथीहरू पनि सामान्य रूपमा कुरा गर्न सक्नुहुन्न।
एक प्रसङ्ग आयो।
यो चाहिँ कस्तो कमजोरी हो। हामी काम गरेर आउँछौँ, नेपाली भाषामै लेखेका चाहिँ के पुस्तकहरू छन्। त्यसै गरी इन्टरनेटमा जानुभयो भने इन्टरनेटमा हामी फेसबुकमा मजाले जान्छौँ, युट्युबमा मजाले जान्छौँ होइन, धेरै कुरा पनि गर्छौँ, गर्नु पनि पर्छ। तर त्यही बेला तपाईँ युट्युबतिर गएर कसरी पोर्चुगिज भाषा सिक्ने भनेर अलिकति सिक्नुभयो बेसी कुरा भनेदेखि कमसेकम कहीँ गएर कुराहरू सोध्ने, तपाईँलाई इभन पुलिसले नै चेकअप गर्छ, सबै मान्छेले चेकअप गर्छ। त्यो बेला चाहिँ तपाईँको मेरो नाम यो हो, मेरो जन्ममिति हो, मेरो ठेगाना यो हो भन्ने त्यतिसम्म कुराहरू राख्न सकियो भनेदेखि धेरै कुरा सजिलो सरलता आउँछ कि। त्यसैले हामीले त्यस्ता कुरामा तपाईँहरू आफै जागरुक हुनुहुन्छ र अरूले जागरुक गराइदिन्छ भनेर अरूलाई मात्रै दोष लगाउने। मैले बृहस्पतिको कुरामा आएँ, उहाँले चाहिँ के भन्नुभयो भने एनआरएनकै केही साथी भनेर एनआरएन संस्थालाई दोष लगाउनु प्लिज नगरौँ, संस्थाले कहिले पनि यस्ता काम गर्दैन। कोही व्यक्ति त्यहाँमध्ये कहिले पूर्व एनआरएनको फलानुले गरे भनेको छ, कहिले त्यो व्यक्तिले यदि गल्ती गरेको छ भने तपाईँहरू भन्नुहोस्, जस्तो मैले गल्ती गरेको छु भने तपाईँले मलाई भन्नुहोस्, लेखेर दिनुहोस्, तपाईँले मेरो विरुद्ध खुला रूपमा चाहिँ तपाईँले बहस गर्नुहोस्। तर त्यो संस्थाले एनआरएनले कहिले चाहिँ तपाईँ नेपालबाट मान्छे ल्याउने काम गरेको छ? त्यसैले हामीले चाहिँ त्यो एउटा नेगेटिभिटीको पनि सीमा गर्नुपर्छ कि कुनै हाम्रै संस्थालाई हामीले एनआरएनले यसो गर्यो, एनआरएनले उसो गर्यो भनेर भन्न थालियो भनेदेखि बिना प्रमाण बिना आधार त्यो चाहिँ हाम्रै संस्थालाई हामीले कमजोर गराएको हुन्छ। भन्नाले एनआरएनमा संलग्न साथी अथवा संलग्न नभएका साथी जोसुकै हुन्, जसले पनि गल्ती गर्छ भने त्यो सजायको भागीदार हुनुपर्छ। युरोप भनेको कानुनको शासन चल्ने देश हो। तपाईँमाथि कुनै किसिमको समस्या पर्छ भने तपाईँ चाहे तपाईँसँग भिसा होस् भिसा नहोस्, पासपोर्ट होस् पासपोर्ट नहोस्, तपाईँले उपचार पाउनुहुन्छ। त्यसैले जसले गल्ती गर्छ यदि गरेको छ भने प्रमाणसहित हामी सामाजिक रूपमा जाउँ, कन्सुलेटमा जाउँ, एम्बेसीमा जाउँ, यहाँको कानुनमा जाउँ, त्यसलाई कारवाही गरौँ। कति साथीहरू तपाईँलाई पनि थाहा छ, कति केही मान्छेहरू चाहिँ जेलमा पनि छन्। त्यसैले हामीले यो संस्थाले कहिले पनि, तपाईँलाई म प्रश्न रूपमा भन्छु, संस्थाले कहिले पनि नकारात्मक काम गर्दैन। त्यो संस्था यहाँ दर्ता भएको संस्था कसै नकारात्मक कुरा गर्यो भने त्यो चाहिँ संस्था तुरन्त खारेज हुन्छ। तपाईँ हामीहरूको 20,000 नेपालीहरूको एउटा साझा संस्थाले खारेज हुने काम कहिले गर्छ? नेभर। व्यक्तिले यदि गर्छ भने, गल्ती गरेको छ भने त्यो कसैलाई पनि छोड्नु हुँदैन, चाहे त्यो चाहिँ एनआरएनको होस्, चाहे त्यो एनआरएनको नहोस्, चाहे हाम्रो चाहिँ अन्यत्रको व्यक्ति होस्। त्यसैले हामी चाहिँ कानुनी रूपमा आक्षेप लगाउनु, आरोप प्रत्यारोप हुँदा पनि कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र कोही पनि नेपाली त्यही सुरुवात हो। त्यसैले हामीले एनआरएनले यसो गरेर भन्छ भनेर भन्दा ल यसले फलानाले ल यसो गर्यो भनेर प्लिज साथीहरू, मैले अघि तपाईँलाई यो समस्यामा आउनुहोस् भनेर भनेको कारण पनि त्यही हो कि हामी एकदम ब्ल्याक एन्ड व्हाइटमा आएर हाम्रा समस्या समाधान गरौँ। हामीले यो अगाडिसम्म त सुरुवातै गरेका थिएनौँ, हामीले सुनिरहेको थियौँ, कुरा त आइरहेको थियो, तर हामीले सुरुवात गरिरहेको थिएनौँ। त्यसैले हामीले त्यसका लागि यो छलफल आरम्भ मात्रै गरिएको। गल्ती जसले गर्छ गर्यो भने पनि कसैलाई पनि कसैले हामीले लुकाउने पनि होइन, सिकाउने पनि होइन। तर यहाँ के देखियो भने खेतीमा साथीहरूले काम अहिले 6,000 भन्दा बढी नेपाली साथीहरूले सिजनमा 6 देखि 7,000 नेपालीहरूले काम गर्नुहुन्छ। अब त्यो पोर्चुगिजहरूले विदेशीहरूले चाहिँ कम्पनी चलाइरहेका थिए, अहिले नेपाली साथीहरू केही साथीहरूले चलाउनु भयो होला 10-15 जना 20 जना मेरो विचारमा। र ती साथीहरूलाई चाहिँ एउटा यो नेगेटिभली दलाल, हामीले पोर्चुगिजहरूलाई दलाल भन्न सकेका छौँ? सकेका छैनौँ। त्यसैले होइन, तपाईँहरूको समस्या व्यक्तिसँग हुन्छ भनेदेखि एज ए होल खेतीमा काम गर्ने गराउने मान्छे दलाल हुन् भनेर भन्न त मिलेन नि, त्यो त रियली त अन्याय हुन्छ नि। खेतीबाट चाहिँ मलाई लाग्छ 3,000 भन्दा बढी नेपालीहरू नेपालबाट आएका मान्छेको कुरा मैले गरिरहेको छैन अहिले। नेपालबाट आएका धेरै साथीहरू कहाँ हामी अस्ति राजदूत आउँदा पनि अनुगमनमा गयौँ, उहाँहरूलाई त एकदम आनन्द छ रहेछ। तपाईँले नि हेर्नुभयो त्यहाँ उहाँहरू 1300-1400 पनि कमायौँ भन्ने मान्छेहरू भेटिए। कम्पनीले साइकल दिएको छ काममा जानको लागि। त्यसपछि गएर चाहिँ धेरै सुविधाहरू पाइरहनु भएको छ। फ्यामिली अब एक वर्ष एकजना साथीसँग हामीले इन्टरभ्यू लियौँ, एक वर्ष भयो, उसको त परिवार पनि यहाँ आइसकेको छ। जो हामी चाहिँ यहीँ आएर काममा लागिरहेका छौँ ती साथीहरूको पनि काम कागज सुरक्षित हुनुपर्छ। करिब त्यो 2,000 भन्दा बढी साथीहरूले यो क्षेत्रको योगदानलाई पनि हामीले कम आकलन गर्न मिल्दैन नि। तर त्यो क्षेत्रका जति सबै नराम्रो गरिरहेछन् भनियो भनेदेखि त्यो क्षेत्रमाथि पनि अन्याय हुन्छ। त्यसैले मैले भन्न खोजेको यदि समस्या छन् भने तपाईँहरूले यसरी फेस टु फेस गर्नुहोस्। यदि फेस टु फेस गर्नु पनि कतिपय समस्या अप्ठ्यारो हुन सक्छन् भने you can write to us, तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ गोप्य रूपमा, हामीले त्यसको बारेमा छानबिन गर्छौँ। तपाईँहरू हामीसँग एउटा कानुनी सेल पनि छ, हामीले तपाईँहरूको समस्यालाई कानुनी रूपमा उठाउनु पऱ्यो भने पनि उठाउनु, तर चाहिँ सबै कुरालाई एउटै टोकरीमा राखेर चाहिँ अलिकति त्यसलाई म्याच नगरौँ, मेरो आग्रह हो। अब समस्याहरूलाई बल्ल हामीले एउटा विषय प्रवेश मात्रै हो, यो चाहिँ धेरै कुराहरू गर्न बाँकी छ, हामी प्रसङ्गसहित आउँछौँ। र मैले अब धेरै कुरा नगरिकन के कुरा राख्छु भने यो धेरै कुरा उठ्यो। अस्ति नै एकचोटि हामी आयौँ, त्यो एकजना साथीको निधन भयो, मैले त्यसलाई प्रसङ्ग जोड्न चाहेँ। आइसकेपछि हाम्रो एकजना साथीले पत्रकारले के लेख्नु भएको छ भने हामीसँगै आउनु भएको पत्रकार हो है फेरि, र हाम्रो चाहिँ हाम्रो भूपेन्द्र बस्नेतजी आउनु भएको छैन, उहाँको कम्पनीको कामदार हुनुहुन्थ्यो दुर्भाग्यवश। र हामी उहाँ कहाँ बसेर चाहिँ के गर्यौँ भने छलफल के भयो भनेदेखि भएको छलफल हो है, फेरि नभएको कुरा होइन। अब चाहिँ कमसेकम हाम्रो चाहिँ कामदार कम्पनीका चाहिँ नेपाली साथी साहुहरूले आफ्नो कामदारले एकदम एक्सेस मात्रामा अल्कोहल पिएको छ कि छैन त्यो त हेरिदिनु पऱ्यो नि होइन। जस्तै उहाँ त्यो साथीको बारेमै कुरा गर्दा उहाँ 4 दिनदेखि एक्लै हुनुहुँदो रहेछ। एउटा डङडङ्गी त्यो ठुलो घर छ नि त्यहाँ चाहिँ साना त्यो एउटा सुपर मार्केटको माथि त्यसको माथि त्यत्रो घरमा एक्लै डङडङ्गी बसिराख्नु भएको छ। त्यसपछि अब चाहिँ पिएको पिए हुनुहुँदो रहेछ रियल। त्यसपछि उहाँको समस्या पैदा भयो, हेर्नुहोस् होइन, यो अमूल्य जीवन हो नि होइन। तनाव त हुन्छ, तनावहरू धेरै तनावहरू छन्, तनाव एक्सेस घटाउने धेरै उपायहरू छन्। हामी यो विषयमा छलफल गरेर अलिकति होइन तपाईँहरूले कमसेकम भनिदिनुहोस् न, छुट्टीको दिन मात्रै खा, अरू दिन खान पाउनुहोस् भन्न पनि पाइएन। हाम्रो दाजुभाइ तपाईँलाई भन्न मिलेन है, बृहस्पतिजी तपाईँ नपिउनुहोस् इक्जाम्पल भनेर भन्नु मिल्यो कि मिलेन है? मिल्यो नि। त्यसले माया गरेर भने हो भन्नाले त्यसलाई सुधारका लागि भने हो, राम्रोको लागि भने हो। हामीले उहाँहरूलाई भन्यौँ त्यो कुरा। तपाईँहरू चाहिँ कामदारहरूको साथीहरूलाई बसेर चाहिँ सँगै बसेर खाने वातावरणमा सिर्जना गरिदिनुहोस्। तपाईँहरू अघिल्लो घटना अनिलजीहरूको घटना तपाईँहरूले देखिराख्नु भएको छ हो कि होइन भन्नुहोस् त। यो त भन्न पाइयो, त्यो भन्यो पत्रकारले कुन एङ्गलबाट लेख्नुभयो, त्यहाँ चाहिँ यस्तो धेरै मिडियाहरू आयो कि अब रक्सी नै खान नपाउने रोक्ने त्यो कसैले पनि सक्दैन। तपाईँहरूले चाहिँ जब यहाँ चाहिँ 18 वर्ष पुग्छ तपाईँ एकदम स्वतन्त्र नागरिक हो, तपाईँले कसैले कुनै कुरामा पनि इन्टरभेन गर्न मिल्दैन। एकजना चाहिँ मैले उदाहरण दिएँ, म लामो बोलेँ भने टोक्नु होला है। एकजना शेरबहादुर भाइ हुनुहुन्छ, उहाँको दिदी युकेबाट आउनुभयो। उहाँ चाहिँ के हुनुहुन्छ भने अब ड्रग खाएर अहिले त्यहाँ एकदम त्यो तपाईँहरूलाई थाहा छ, बाइसा सियादोको मेट्रोको अगाडि बसेर पैसा माग्ने यताउति गरिराख्नु भएको छ। एकदम राम्रो सम्पन्न परिवारको मान्छे नेपालमा। उहाँको दिदीले मलाई भन्नुभयो ल यसलाई त जसरी नै पठाउनु पऱ्यो नेपाल, उहाँहरूको घरमा कुनै खाने बस्ने समस्या छैन, ऊ त्यस्तो भइरहेको छ त्यो भाइ भनेपछि भनिसकेपछि हामी त्यहाँ गएर वकिलसँग कुरा गर्दा के भन्छ भने उसको इच्छा बिना त जबरजस्ती त उसलाई पठाउनै मिल्दैन, दिदी स्वयंले आएर भनेको छ मिल्दैन। अनि त्यसो भए ल रिहाब सेन्टरमा राख्दैन त भन्दाखेरि के भन्छ भने ऊ हामीले जबरजस्ती रिहाब सेन्टरमा त लगेर राख्ने भन्दैन 18 वर्ष गरेको मान्छेलाई। होइन, मान्छे त स्वतन्त्र हो नि, तपाईँ खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ, धुम्रपान गर्न सक्नुहुन्छ, तर हाम्रो आग्रह चाहिँ एउटा सामाजिक आग्रह के हो भनेदेखि त्यसैले गर्दा हाम्रो अर्को साथीको परिवारले दुःख भोग्न नपरोस्। तनाव एकदम छन् होइन, हामी कत्रो ठुलो एक्सपेक्टेसन गरेर आएको नेपालमा हामी हुँदै नहुने मान्छे त होइन, सबै यहाँ युरोपमा आउने साथीहरू चाहिँ पक्कै पनि अलिकति उहाँ पनि केही गर्न सकेको साथीहरू हुनुहुन्छ, तर हामी यहाँ आयौँ नि कुनै न कुनै बाध्यता होला, व्यवस्था होला, अथवा इच्छा होला, कहीँ अध्ययन गर्न आएको लेखेर बस्नु नसिकेको होला, हामी आयौँ, हामीसँग तनाव छन्। तर ती तनाव दूर गर्ने माध्यम भनेको मदिरा सेवन मात्रै हो है। धेरै कुराहरू तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ होइन। जस्तै अब तनाव एक त त्यो आएकै कुराले उताको खर्चै उठेको छैन, उहाँ ब्याजै उठेको छैन, रियली हो ब्याज कसरी उठ्छ? अब अहिले यो बेला त तपाईँको 50% पनि काम हुँदैन छैन अब कम्पनीहरूमा, कसरी उठ्छ उठ्दैन, त्यो पनि एउटा समस्या छ। त्यसै गरी अब चाहिँ मान्छेले चाहिँ अब अलिकति काममा अवरोध आउँछ, साथीहरूसँग बस्ने ठाउँमै चित्त बुझ्दैन, त्यहीँनिरबाट तनाव सुरु हुन्छ। त्यसपछि गएर चाहिँ अब रिस अथवा रिस उठ्छ, कहिलेकाहीँ निराशा आउँछ होइन। त्यसैले गर्दा धेरै तनावहरू व्यक्तिमा आउँछ। त्यो तनाव समाधान गर्नको लागि हामी चाहिँ त्यो तनावले चाहिँ मान्छेमा मानसिक तनाव आयो भने के हुन्छ तपाईँहरू सबैलाई थाहा छ, मैले यो कुरालाई दोहोऱ्याइराख्न पनि पर्दैन। रिस उठ्छ होइन, झडङ्ग रिस उठ्छ, कहिलेकाहीँ त बोल्नै मन लाग्दैन, मैले लाग्दैन, तपाईँहरूलाई सबैलाई लाग्दैन। त्यसपछि आफूको कर्मशीलताहरू उत्पादनशीलता घट्छ, ए के काम गर्ने छोड्दै जाँगर मरेर आउँछ तनावले गर्दा मान्छे मुड खराब हुन्छ, झगडा गर्न मन लाग्छ। कहिलेकाहीँ चाहिँ अब अझै त्यसभन्दा बढी भयो भनेदेखि त तपाईँको धेरै अरू असरहरू पनि गर्छ तनावले चाहिँ, तपाईँको हार्ट एट्याक हुने, मुटुको रोग बढाउने, मधुमेह बढाउने यस्ता कुराहरू पनि हुन्छन्। त्यसैले हामीले काम तनाव हटाउनको लागि पनि सोच्नुपर्ने अवस्था देखिएको छ कि अहिले तपाईँको तनाव हटाउनको लागि हामीले चाहिँ अहिले बादमा काम गर्ने ठाउँमै वातावरण राम्रो बनाउनु पर्यो, साथीहरूसँग मिलेर कुरा गर्ने, हाँसेर कुरा गर्ने, तपाईँले के गर्दैछ एकै ठाउँ उभिएर चाहिँ घन्टौँ काम गऱ्यो भने पनि समस्या हुन्छ। तपाईँ you can move, तपाईँ मुभ गर्न सक्नुहुन्छ नि, अर्को साथीसँग कुरा गर्न सक्नुहुन्छ, साथीहरूसँग प्रतिस्पर्धा गर्दा पनि फ्रुट टिप्दैखेरि चाहिँ तपाईँ प्रतिस्पर्धा गर्दाखेरि रमाइलो प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, तपाईँको एउटाको कामलाई अर्कोले सहयोग गर्न सक्नुहुन्छ होइन, सामूहिक रूपमा काम गर्न सक्नुहुन्छ, असल सम्बन्धको विकास गर्न सकिन्छ होइन। त्यसै गरी अब कहिलेकाहीँ चाहिँ अलिकति केही सामाजिक काम गर्न सकिन्छ, थोरै सामाजिक काम गऱ्यो भने मान्छेलाई अलिकति राहत महसुस हुन्छ हेर्नुहोस्। त्यसै गरी अलिकति तपाईँहरूले एउटा के देखिन्छ भने यता यो एग्रिकल्चर सेक्टरको अस्ति हाम्रो महामहिमजी आउनुभएको थियो, उहाँले के भन्नुभयो भने होइन उहाँहरूको मनोरञ्जनको साधन के त, रियल तपाईँहरूले 7 दिन काम गर्नुहुन्छ, 6 दिन काम गर्नुहुन्छ अनि त्यहाँ सोध्नुभयो, अनि उहाँले आफूले सोध्नुभयो, अनि त्यहाँको साथीले के गर्नुहुन्छ तपाईँ मनोरञ्जनको काम के हो त भन्दा यसो बस्ने, घरतिर फोन गर्ने अनि फेसबुक चलाउने, अनि त्यसले पनि मान्छेलाई एकाकी मात्रै बनाउन सक्छ नि। तपाईँको छुट्टीको दिन तपाईँ घुम्न जानुहोस्, यति राम्रो सुन्दर बिचहरू छन् होइन, त्यहाँ जानुहोस्, फ्रेस हुनुहोस्, 5 युरो खर्च गर्नुहोस् होइन, स्यान्डविच खानुहोस्, जुस खानुहोस्, अलिकति आफैले आफैलाई रिफ्रेसमेन्ट गराउने खेलकुदहरूमा भाग लिने, जस्तै अहिले यहाँ साथीहरूले बेला बेलामा खेलकुदहरू आयोजना पनि गर्नुहुन्छ, त्यसमा भाग लिनुहोस्, सके पनि नसके पनि त्यसले तपाईँलाई मानसिक रूपमा पनि स्फूर्त बनाउँछ। हामी त काम गर्न आएकै छौँ, गर्नै पर्ने हुन्छ, तर चाहिँ काम गर्दा पनि अलिक हाँसेर काम गरियो भने तपाईँलाई त्यसले चाहिँ धेरै कुराहरूलाई इम्प्रुभमेन्ट गर्न सक्छ। त्यसैले अलिकति आफूमा भएका तनावहरूलाई घटाउँ होइन, हामीलाई सेयर गर्नुहोस्, सकारात्मक कुराहरू पनि सेयर गर्नुहोस्, तनावका कुराहरू पनि सेयर गर्नुहोस्। मान्छे जब गुम्सिएर बस्यो नि त्यसपछि झन् तनाव सिर्जना हुन सुरु हुन्छ, साथीहरूसँग सेयर गर्नुहोस्, यसरी हामीले तनाव। अनि अर्को कुरा चाहिँ खाने र सुत्ने समयको पनि अलिकति निश्चितता गर्न सकिन्छ। त्यसैले अनि आफूमा आत्मविश्वासको निर्माण गर्ने, आत्मविश्वासमा तपाईँहरूलाई सपोर्ट गर्ने धेरै सङ्घ संस्थाहरू धेरै कुराहरू छन्। त्यसैले अहिले यति कुरा धेरै कुराहरू नगरौँ अहिलेलाई होइन। अहिले चाहिँ पूर्णजीको चाहिँ पूर्ण खड्कीजीको कुरामा चाहिँ म केमा आएँ भनेदेखि म कुरा आइसक्यो, ट्याक्स 21 महिना हालेको छ, डेट आएको छैन, यो समस्या रहेको छ बिचमा धेरै साथीहरूको। र यसको लागि हामीले इमिग्रान्ट्सहरूको संस्थाले चाहिँ औपचारिक रूपमा सेपमा लेटर पनि पठाएका छौँ र छलफल भएपछि त्यो एउटा स्पेसल टास्क फोर्स बनाउने निर्णय भएको छ। जहाँसम्म लाग्छ तपाईँले यहाँ पोर्चुगलको फेसबुक पेज छ, त्यसलाई लाइक गर्नु होला, हामीले त्यसमा नोटिसहरू बेला बेला हालिराख्ने गरेका हुन्छौँ। त्यसमा चाहिँ हामीले इन्फर्मेसन गर्छौँ। अब अर्को हप्ता मिटिङ छ फेरि हाम्रो, त्यसपछि हामीले नोटिस गर्छौँ। अब चाहिँ सेफले काम सुरु गरेको छ, तर त्यो आउन त्यसको पालो कहिले पर्छ भने भर्खरै तत्कालै त्यसको आउँछ भन्ने चाहिँ हुँदैन। त्यसैले हामीले काम गर्न नछोडौँ, काम गरिराखौँ, कन्टिन्युटी गरौँ। तपाईँहरूको लागि लड्ने हामी छौँ, सङ्घ संस्थाहरू छन्, सङ्घ संस्था र तपाईँहरूको बिचको कामदार कम्पनीका मालिकहरू र तपाईँहरूको बिचको सम्बन्धलाई एकदम सुदृढ बनाउनुहोस्, हेर्नुहोस् होइन, सकारात्मक सम्बन्धको विकास गरौँ। हामी बाध्यताले आएर काम गरिरहेका छौँ, हामी चाहिँ कोही स्वेच्छाले आएर काम गरिरहेका छौँ। एक आपसमा सकारात्मक सम्बन्धको विकास गर्न सक्यौँ भने पक्कै हामी अगाडि बढ्न सक्छौँ। अस्ति एउटा समाचार आयो, म यसलाई जोड्न चाहेँ है, मैले सक्नुभन्दा अगाडि। त्यो समाचारमा के आयो भनेदेखि एकदमै एउटा चुलो छ, त्यसमा चाहिँ डेक्ची राखेको छ, त्यो चाहिँ कहिले माझ्दै नमाझेको जस्तो डेक्ची, अनि चप्पलहरू छन्, अब ती चप्पलहरू चाहिँ यसरी थुपारेर राखिएको छ। हामीलाई बहुत धेरै कुराहरू थाहा छन्, बाई साइड हेर्ने त कस्तो रहेछ भनेर भन्छ। रियालिटी भनेको त्यो त्यस्ता कुरामा हामी आफैले ध्यान दिने कुरा हो नि। जस्तै कामदार साथीहरूलाई पनि मैले के आग्रह गर्छु भने त्यो घरको चाहिँ चुलो हो त साउ आएर साफ त मलाई लाग्छ गरिदिँदैन। त्यो सरसफाइ, त्यो व्यक्तिगत सरसफाइ प्लिज हामीले गरौँ, किनकि हामी त घरमा बस्दा पनि हामी सफाइ गर्नुपर्छ। हामीले जुत्ताहरू चाहिँ कमसेकम आफ्नो बेडको तल नदेखिने गरी अर्कोलाई चाहिँ असर नगर्ने गरी राख्न त सकिन्छ नि होइन। भन्न खोजेको साना कुराले पनि त्यही समाचारले के गयो भने सन्देश मलाई नेपालबाट समेत एकजना टिभीको पत्रकारले फोन गरेर त्यो विषयमा बोल्नुहोस् न, के हो त्यहाँ त पुरै त्यस्तो फोहोर हुँदो रहेछ भनेर भन्नुभयो।
अनि मैले उहाँलाई के जवाब दिएँ भने मैले यो विषयमा बोल्दिनँ, अन the record बोल्ने कुरै होइन। त्यो कसैको घरमा चाहिँ कहिलेकाहीँ कहिले फोहोर भएको एउटा भाँडो खिचेर राखेर एउटा कम्युनिटीलाई बदनाम गर्न खोजिन्छ भने त्यो राम्रो चिज होइन। तपाईँका घरमा पनि कतिवटा फोहोर होला मैले हेर्नु होइन, काम गरेर आएको हुन्छ, थाकेको मान्छे हुन्छ, कहिलेकाहीँ सफा नगर्न सकिन्छ, त्यो एउटा कुरा हो। तर त्यो सिस्टमै हुन दिनबाट हामीले रोक्नुपर्छ। हामी चाहिँ त्यतातिर हामी त एकदमै सभ्य नागरिकहरू हो, त्यसैले यी कुराहरूतिर पनि ध्यान दिनु। साथीहरूका कुराहरू धेरै समेटिन आवश्यक सक्छ। अब यहाँ यो टाइम पनि कम हुँदै गइरहेको छ, त्यसैले मैले अहिले मेरा इन्फर्मल कुरालाई अन्त गरेँ। पछि तपाईँहरूका केही कुराहरू छन् तपाईँलाई फोनबाट, इमेलबाट, मेरो इमेल चाहिँ हाम्रो इमेल nrnportugal2014gmail.com हो, यसमा पनि राख्नु होला। त्यसैले अहिलेलाई चाहिँ मैले फेरि भाइलाई छोटकरीमा जोड्न अनुरोध गरेँ र त्यसपछि हामी अब 5-7 मिनटभित्रै समाप्त गरेर धन्यवाद। र हामीले बोल्ने क्रममा अहिले यता घटाएका छौँ। अब तपाईँहरूसँग बरु व्यक्तिगत रूपमा मैले भेटेर अरू केही पर्सनल इस्युहरू छन् भनेदेखि चाहिँ व्यक्तिगत रूपमा भेटेर पनि कुरा राख्नु है त।
भर्खरै हाम्रो यो जनचेतनाको कार्यक्रमका विभिन्न विषयहरूमा चाहिँ विस्तृत रूपमा अन्तर्क्रिया भएको छ र यस्ता प्याकेजहरू चाहिँ आउँदै गर्ने भन्ने चाहिँ हाम्रो एनआरएनका अध्यक्षज्यूले पनि यो कुराहरूमा सहमति जनाउनु भएको छ र यो अहिले भर्खरै भएको कार्यक्रमबाट सबैजना लाभान्वित हुनुभएको छ भन्ने मैले आशा राखेको छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म चाहिँ अब यो मन्तव्य राखिदिनको लागि जनप्रगतिशील मञ्च पोर्चुगलका कार्यवाहक अध्यक्षज्यू नारायण सुवेदीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एनआरएन पोर्तुगलका अध्यक्ष महोदय र प्रवासी मञ्च पोर्तुगलका अध्यक्ष महोदय, मञ्चबाट प्रतिनिधि र साथी अरू प्रतिनिधि साथीहरू र यस मञ्चमा अरू साथीहरू हुनुहुन्छ अतिथिहरू र यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो साथीहरू सबै साथी दिदीभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई थाहा छ हामीहरू केही समयदेखि यता खेतीमा छौँ र संस्था पनि म प्रतिनिधि गर्छु र हामी पोर्तुगलमा हाम्रा सबै दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि त्यही कुरामा प्रकाश पारिसक्नुभयो र हाम्रो चाहिँ अरू साथीले पनि सबै कुराहरूमा चाहिँ कसरी के कस्तो किसिमको हुन्छ र कसरी जाने भविष्यमा भन्ने कुराहरू र अरू केही मैले त खासै मलाई लाग्दैन कि साथीहरूले के अरे मैले चाहिँ बढी कुराहरू गर्न पुरै कुरा आइसकेको छ बाहिर होइन, साथीहरूले भनिसक्नु भएको छ। अरू केही कुराहरू छ, अझै केही तपाईँहरूसँग केही कुराहरू राख्नु छ भने राख्नुहोस्, हामी यहीँ अनुरोध गर्न सकिन्छ। र अरू मैले के भन्छु भने साथीहरू सबैलाई यहाँ हामीहरू जुन किसिमले जुन उद्देश्यको लागि नेपालबाट आइएको छ, कोहीले कति खर्च गर्नुभएको छ होइन, थोरै धेरै आफ्नो मिनिमम थोरै चाहिँ कसरी खर्च गरिरहेको लाग्छ, कमैले होला, सबै धेरै खर्च गरिरहेको छ, म पनि त्यसै थिएँ, सबै त्यसै हुन्छ। र यहाँ आएपछि पनि हामीहरू अहिले पहिलाको तुलनामा खेती गर्दाखेरि धेरै चाहिँ राहत दिएको छ। पहिला मै आउँदाखेरिको तुलनामा पनि मैले चाहिँ 25-3 हजार रुपियाँ खर्च गरेको थिएँ काम एउटा पेपरको लागि मात्र, पछि काम गरियो, आफ्नो उसबाट गयो, त्यो समस्या बढी थियो। पछि जब खेतीमा आएपछि त्यो एक किसिमले त्यो हटिसकेको अवस्था हो र अझै पनि एका अलिअलि हुन छ भन्ने कुरो छ, तर पनि छैन वास्तवमा। र अहिलेको अवस्थामा के छ भने खेतीमा पनि हामीहरू आएर अब कतिपय अवस्थामा के छ, कहिले काम तलमाथि भइरहेको हुन्छ होइन। हामीहरू यसमा चाहिँ हामीले सक्दो सहयोगहरू कुन किसिमले हुन्छ र कानुनी कुराहरू पनि कतिपय कुराहरू चाहिँ साथीभाइलाई पेपर सम्बन्धी कुराहरू को लागि हामीले भरसक सहयोग गरिरहेकै छौँ। अझै पनि भविष्यमा तपाईँहरूलाई चाहिँ के लाग्छ भने म हामी फिल्डमै छौँ, सरहरू हुनुहुन्छ र अरू सरहरूसँग कन्ट्याक्ट हुन्छ, एक तपाईँहरूले खुलो तौरमा राख्न सक्नुहुन्छ कसरी गर्ने। सबै मेन उद्देश्य के हो भने पेपर नभएको पेपर बनाउनु हो र आफ्नो चाहिँ सुनिश्चित भविष्यको लागि अगाडि बढ्ने नै हो होइन, त्यही नै कुराहरू हो। र यति हुँदै अब खासै बढी कुरा राख्नु आवश्यकता ठानेको छैन, अरू केही छ भने कुरा राख्नुहोस्। यति भन्दै मेरा दुई चार शब्द यहीँ राख्दै म बिदा हुन्छु।
मन्तव्य आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा हाम्रो नारायण सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रमको चाहिँ अन्ततिर गएको चाहिँ म सबैलाई अनुरोध गराउन चाहन्छु। र अब यो कार्यक्रम समापनको लागि हाम्रो यस कार्यक्रमका सभापति तिलक वैद्यज्यूलाई चाहिँ विनम्र अनुरोध गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
व्यक्तिगत कुराहरू भयो भने त्यसपछि हामी विज्ञप्ति गरौँ है।
यस कार्यक्रमका प्रमुख अतिथि नारायण पोर्चुगलका अध्यक्ष भीम कमल केसीज्यू, अन्य अतिथिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। अब धेरै कुराहरू त यहाँ सरहरूले सबै गरि पनि सक्नुभयो, तैपनि म थोरै छोटो कुरा चाहिँ भाइहरू सबैको सामु म राख्न चाहन्छु। जस्तो हामी विदेशी छौँ, हामी नेपालको जीवनस्तर हाम्रो जस्तो छ त्योभन्दा त्यो स्तरलाई केही रूपमा भए पनि माथि ल्याउनको लागि हामी विदेशमा आउँछौँ। जस्तो हामीलाई नेपालमा खान नपुगेर अथवा चाहिँ बस्नु नभएर ठाउँ नभएर चाहिँ हामी यता आएको होइन, तर हाम्रो आफ्नो जीवनस्तर जुन छ, नेपालको हाम्रो जीवनस्तर जुन छ त्यसलाई केही रूपमा भए पनि हामी चाहिँ माथि उकाछौँ भनेर हामी विदेशमा आएका हुन्छौँ। र हामीले पहिला सोचेका हुन्छौँ, जस्तो नेपालबाट आउँदा मैले पनि सोच्ने गर्थेँ, जस्तो आजभन्दा लगभग 10 वर्ष पहिला म नेपालबाट यता युरोपतिर छिर्दै गर्दा ओहो म नेपाल के अरे युरोप पुगिसकेपछि मानौँ एक वर्षपछि त सायद मसँग काठमाडौँमै घर हुन्छ होला जस्तो मलाई लाग्थ्यो, होइन? होइन, अब त्यहाँ त युरोपमा त अब महिनाको 2-3 लाख युरो, 2-3 लाख नेपाली त यत्तिकै कमाइन्छ होला, होइन? एकदमै चाहिँ जे होस् अब चाँडै नै मैले चाहिँ अब मेरो परिवारहरूलाई चाहिँ बोलाउन सक्छु होला, त्यस्तो किसिमको चाहिँ मलाई फिलिङ्स लाग्थ्यो। जति बेला म नेपालमै थिएँ, सेप्टेम्बरको 25 तारिकमा म नेपालबाट उडेको, त्योभन्दा 2-3 दिन अगाडिसम्म पनि मलाई ओहो म त चाहिँ अब एक वर्षपछि त म त धेरै ठुलो मान्छे भइसक्छु होला भन्ने जस्तो फिलिङ्स ममा उत्पन्न हुन्थ्यो। र त्यो हामी सबैमा हुने कुरा हो। अनि अर्को कुरा के हुन्छ भने अब हामी यहाँ आइसकेपछि हामीले जुन किसिमका कुराहरू सोचेका हुन्छौँ त्यो किसिमका कुराहरू चाहिँ यहाँ हुँदैन। किनभने यहाँ हामीले नेपालमा सोचे जस्तो चाहिँ महिनाको 3-4 लाख रुपियाँ चाहिँ हामी कमाउने, त्यसपछि गएर चाहिँ फेरि काठमाडौँमा घरेलु किन्ने, घर किन्ने अथवा चाहिँ यहाँ पनि घर किन्ने, त्यो किसिमका कुराहरू चाहिँ यहाँ हुँदैन। किनभने विदेशमा आइसकेपछि सबभन्दा समस्याको कुरा के छ भने सुरुमा भाषाको समस्या छ, कागजी प्रक्रियाको समस्याहरू छ, हामीसँग सिप छैन, धेरै किसिमका समस्याहरू छ। यी सबै किसिमका समस्याहरूलाई हामीले पार गर्दै जानुपर्ने अवस्था आउँछ र यी समस्याहरूलाई पार गर्ने क्रममा कतिपय कुराहरू तनाव हुन आउँछ, तनाव नहुने होइन। जस्तो कोही पनि मानिस एकैचोटि ठुलो, जस्तो मानव कोही पनि बच्चा जन्मिँदाखेरि सानो नै हुन्छ, त्यो बिस्तारै चाहिँ ठुलो हुँदै जाने हो। र हामी जस्तो अब यहाँ साथीहरूले भन्नुभयो कोही 6 महिना, कोही 1 वर्ष, कोही अब धेरै पहिला पनि आउनु भएको छ। जस्तो जो साथीहरू नयाँ आउनु भएको छ, नयाँ आउने साथीहरू भर्खरै जन्मिनु भएको छ, मैले जस्तै जन्मेको जस्तै एउटा इक्जाम्पल मैले भन्न खोजेको त्यो हो। त्यसले गर्दा हामीहरू नआत्तिकन, जस्तो तनाव त भइ नै हाल्छ, चाहिँ नेपालबाट चाहिँ मानव 5 लाख रुपियाँ एक ठाउँमा रेन्ट तिर्नु छ, चाहिँ अब कसरी ब्याज तिर्ने, हरेक किसिमका चाहिँ तनावहरू हुन्छन्, होइन? अब ती तनावहरूलाई मुक्त गर्नको लागि जस्तो अहिले जुन किसिमको मेन गरेर समस्या अहिले ओदिमिरा क्षेत्रमा हामीले सबैले देखेकै कुरा हो, जस्तो योभन्दा अगाडि जुन अनिल र गोविन्दको जुन घटना घट्यो, होइन, तनावको कारणले गर्दा घट्यो होला सायद, त्यो अब हामीलाई सबै कुराहरू जानकारी भएन। तनावको कारणले गर्दा मदिरा सेवन धेरै गरेका कारणले गर्दा भयो होला। अब हामीलाई ती किसिमका कुराहरू जुन चाहिँ अब जस्तो धेरै किसिमका तनावहरू भयो भन्दैमा हामी मदिरा सेवन गरेर गाडी चलाउने, होइन, अनि त्यसपछि गएर चाहिँ अब घरमा जस्तो अहिले भर्खरै भीमकमल केसी सरले भन्नुभयो 3-4 दिनदेखि दिपक गुरुङ भाइले घरमै चाहिँ रक्सी पिएर बसिरहेको थिए, तनाव भयो होला। तनाव भयो भन्दैमा आफ्नो अमूल्य जीवनलाई नै नष्ट गर्ने तरिकाले, आफ्नो अमूल्य जीवनलाई नै नष्ट गर्ने र आफ्नो स्वास्थ्यलाई नै खराबी गर्ने तरिकाले कुनै पनि मादक पदार्थ होस् या धुम्रपान होस्, त्यो कुराहरू नगरौँ। अहिले जस्तो सबैलाई थाहा भएकै कुरा हो, जुन चाहिँ ओदिमिराको क्षेत्रमा जुन किसिमका घटनाहरू घट्दै गए, जस्तो योभन्दा एक वर्ष अगाडि 2015 अथवा 2016 को सुरुवातमा पनि यहाँ जस्तो पुलिसले हामीलाई चेक गर्दाखेरि पनि नेपाली भन्ने बित्तिकै एकदमै राम्रोसँग रेस्पेक्ट गर्थ्यो, होइन? जस्तो यहाँको यो जोजे मारियासँग चाहिँ मेरो राम्रो रिलेसन छ, म यहाँ उसँग चाहिँ प्रायः जसो मैले कुरा गरिरहन्छु, यहाँको चाहिँ साउथ एथोनियाको चाहिँ ऊ हो।
जस्तो पहिला पहिला नेपाली भनेपछि ओहो नेपाली भनेको एकदम चाहिँ एकदम सिधा हुन्छ, उनीहरूले भनेका कुराहरू मान्छ, एकदम त्यो किसिमको चाहिँ उनीहरूमा मानसिकता थियो। म कतिचोटि चाहिँ भाषा ट्रान्सलेटको लागि पनि म त्यहाँ गएको छु। तर अहिले कस्तो भइरहेछ, जस्तो अब तपाईँहरूलाई सबैलाई थाहा नै छ होला सायद, मिल फन्तेस, ओदिमिरा, बेजार होइन, र यो के अरे अल्मोग्राफमा धेरैचोटि चाहिँ पुलिसले छापा मारेर नेपालीहरूलाई लगेर राखेको छ, 24 घन्टा राखेको छ अथवा कसैलाई 5-6 घन्टा राखेर चाहिँ छोडेको छ। त्यो कारण के त भन्दा हामीबाटै भएको हो। मैले कसैलाई पर्टिकुलर रूपमा तपाईँबाट भएको भनेर म भन्दिनँ। यो जस्तो अहिले एनआरएनले जुन किसिमको कार्यक्रम ल्याइराखेको छ यो एकदमै राम्रो कार्यक्रम हो, किनभने यो बनाएको कसले त भन्दाखेरि हामीबाटै भएको हो। जस्तो अहिले प्रशासनले हेर्ने दृष्टिकोणमा, नेपालीलाई हेर्ने दृष्टिकोणमा धेरै नै फरक बनाएको छ। पहिला जस्तो ल म राति 12 बजे चाहिँ हिँडिरहेको छु भने पनि मलाई सोध्दैन थियो, को त कहाँबाट आएको भन्दा म नेपालबाट हो, नेपाली हो भनेपछि रेसिडेन्सी पनि माग्दैन थियो। म यत्रो 10 वर्षको बसाइमा सिर्फ एकचोटि मात्र मैले चाहिँ मेरो आफ्नो आइडेन्टिटी देखाएको छु यहाँ बाटोमा हिँड्ने क्रममा, खासै केही पनि हुँदैन थियो। तर अहिले आएर के भएको छ त भन्दा यिनै किसिमका कुराहरूले जस्तो अब रक्सी पिएर गाडी चलाउने, रक्सी पिएर तपाईँको चाहिँ जस्तो अब मान्छेहरूको देहान्त हुने, यी विभिन्न किसिमका कुराहरूले गर्दा प्रशासनले हेर्ने हामीप्रतिको दृष्टिकोणमा धेरै नकारात्मक कुराहरू गरेको छ, जसले गर्दा नेपालीको अस्तित्व नै खतरामा परिसकेको छ। अहिले यहाँ मात्रैको कुरा होइन, यसले गर्दाखेरि नै जस्तो हेर्ने दृष्टिकोणमा फरक बनाइसकेपछि त उनीहरूले हामीलाई लिगल बनाउने प्रक्रियामा पनि त अलिकति चाहिँ सोच्न सक्छ नि त। त्यसले गर्दा हामीले एकदमै यसमा सचेत हुन जरुरी छ। हामीले यसमा एकदमै सचेत भएर काम गर्न एकदमै चाहिँ जरुरी छ र प्रशासनसँग पनि बिस्तारै बिस्तारै हाम्रो सम्बन्धहरू जस्तो उनीहरूले जुन किसिमले अहिले सोचिरहेको छ त्यसलाई पनि उनीहरूले बिस्तारै परिवर्तन गर्दै जाने नै छ पक्कै पनि, होइन। जस्तो हामीले नेपालबाट आउँदा जस्तो अहिले हामी यहाँ बसिरहेको कन्डिसनमा पनि हामीले धेरै सपनाहरू बुनिरहेका छौँ, होइन, सपनाहरू बुनिरहेका छौँ। घर परिवारमा हामी फोन गरेर भन्छौँ, अब के अरे पत्नीलाई भन्छौँ ल है अब हामी चाहिँ के अरे म बोलाउँदैछु तिमीलाई 2-4 महिनापछि भनेर भनिरहेको हुन्छौँ। उनीहरूलाई पनि हामीले सपनाहरू देखाइरहेका हुन्छौँ, छोराछोरीहरूलाई पनि सपनाहरू देखाइरहेका हुन्छौँ, बुवा आमाहरूलाई सपनाहरू देखाइरहेका हुन्छौँ। तर हामी विडम्बना यहाँ बसेर मदिरापान बढी मात्रामा गर्दै गर्दा मानव दीपक गुरुङ आजभन्दा 1 महिना अगाडि चाहिँ उनी बिते, उनको श्रीमती अथवा उनको छोराछोरीले पनि त त्यो किसिमको सपनाहरू युरोप आएर आफ्नो जीवन स्तरलाई माथि उकास्ने किसिमको कुराहरू पक्कै पनि सोचेको थिए होला नि त, सोचेका थिए होला नि त, तर त्यो विडम्बना हुन सकेन। र यो किसिमको कुरा अब हामीले अहिले गर्न खोजेको मेन उद्देश्य जस्तो अरू कुराहरू पनि सरहरूले भनिसक्नुभयो, त्यसमा पनि प्रश्न कुराहरू फेरि अर्को कार्यक्रममा पनि हामी गर्नेछौँ। अहिलेको मेन समस्या भनेको के त भन्दा यस्ता किसिमका जुन दुःखद घटनाहरू घटिराखेका छन्, विशेष गरेर चाहिँ यो ओलिमिरा एरियामा जुन दुःखद किसिमका घटनाहरू घटिरहेका छन् नेपालीहरूका, यस्ता किसिमका घटनाहरू भविष्यमा कहिले पनि नघटुन्, यस्ता किसिमका दुःखद घटनाहरू हामीले फेरि सुन्न नपरोस्, कसैको सिन्दुर नपुछियोस्। र जो मान्छेको सपना जे बोकेर आएको छ ठिक छ, कोहीमा तनाव छ, उसको समस्याहरू एक महिनामा समस्या के अरे एक वर्षमा समस्या समाधान हुनेमा उसको समस्याहरू 2 वर्षपछि चाहिँ समस्या समाधान होस्, अथवा उसको फ्यामिलीहरूले सोचेको एक वर्षमा म लिएर आउँछु भन्ने थियो भने 2 वर्षमा लिएर आओस्, तर केही छैन। तर उसको सपनाहरू कसै कुनै पनि नेपालीहरूको सपनाहरू नटुटोस् भन्नको लागि कन्सुलर लिस्बन र एनआरएन पोर्चुगलले चाहिँ जुन किसिमको एउटा कार्यक्रम गर्ने भनेर एउटा जुन यो विशेष गरेर आल्गार र चाहिँ ओलिमिरा एरियामा यो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरौँ भनेर जुन चाहिँ थालनी भएको छ, एकदमै चाहिँ मलाई यो खुसी लागेको छ, होइन। यसले गर्दाखेरि कमसेकम अब बिस्तारै मानिसहरूलाई जनचेतना जागोस् कि होइन, मैले अब मानौँ न बसेर रक्सी पिउँदै गर्दाखेरि होइन मेरो कतै मेरो श्रीमतीको सपनाहरू कतै त्यत्तिकै बिलाएर जाने त होइन, कतै चाहिँ मेरो छोराछोरीको सपनाहरू, मैले छोराछोरीलाई चाहिँ राम्रो स्कुलमा पढाउने सपनाहरू कतै बिलाएर जाने त होइन। यो रक्सीको जुन चाहिँ गिलास छ, यो रक्सीको गिलासले मेरो सबै आफन्तहरू र मेरो देशको चाहिँ मानव देशैको त देशको नै कुरा हुन्छ यसमा, होइन, र आफन्त र सबैको सपनाहरू बिलाएर जाने त होइन भन्ने किसिमका कुराहरू सोच्न बाध्य हुन् भन्ने सोच्न बाध्य हौँ हामी। र त्यसले आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर, जस्तो अब भर्खर सरले भन्नुभयो, पिउन त हामी एकदमै ल कडाइ गरेर पिउनै पाइँदैन भनेर भन्न त मिल्दै मिल्दैन, कमसेकम स्वास्थ्यमा ख्याल गर्ने तरिकाले चाहिँ हामीले पिउने अथवा अरू कुराहरू पनि त्यही अनुसारले चाहिँ गरौँ र हामीले यस्तो किसिमको कामहरू नगरौँ। जस्तो अब सरसफाइको विषयमा म धेरै ठाउँहरूमा पुगेको छु, जस्तो रातजीव आउँदाखेरि पनि म गएको थिएँ, अब धेरै ठाउँहरूमा त्यति नै पैसा खाएर छु, उसको घर सब टोटल सरसफाइ गरेर राखेको छ। नेपाली साथीहरू कतिपय साथीहरूको घरमा अब यतातिर चाहिँ बियरको बोतल छ, यतातिर भिनुको बोतल छ होइन, राखेर बसिरहेको छ, पुरै चाहिँ फोहोरै फोहोर छ। त्यो किसिमको स्थिति नहोस् र जसले गर्दाखेरि नेपालीहरू भनेको फोहोरी हुन् है भन्ने यहाँको मान्छेहरूलाई पनि नपरोस् र आफ्नो आफ्नो स्ट्याटस चाहिँ हामीले आफ्नो स्ट्याटसलाई बचाइ राखौँ भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र अब जस्तो धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ, त्यसले गर्दाखेरि जस्तो अब इमिग्रेसन सम्बन्धी कुराहरूदेखि लिएर हरेक कुराहरूका चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई पनि यो समिति मार्फतबाट हामीले सक्ने किसिमको प्रयासहरू गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
एकैछिन है साथीहरू, एउटा नोटिस गरौँ है।